माथिको मान्छेलाई थाहा हुन्छ, उसलाई चाहिँ तपाईँको विभिन्न कुराहरू थाहा हुन्छ, तलतिर भन्दैन यस्तै उस्तै भनेर उफ्रेको उफ्रेकै, सबै उफ्रेको उफ्रेकै, आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै, आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै है। काठमाडौँमा जहिले आन्दोलन, काठमाडौँमा मात्रै नभएर अब त सहरका तपाईँको चाहिँ देशका सम्पूर्ण सहरहरूमा चाहिँ आन्दोलन मात्रै हुने खालको वातावरण बनिरहेको छ। यहाँ सुरक्षाकर्मी साथीहरू बसिराख्नु भएको छ है। सुरक्षाकर्मीको काम जतिको गाह्रो काम मैले केही पनि देखिनँ। अहिले हाम्रो देश उलट पलट भइरहेको छ, यस्तो भइरहेको छ यो देश होइन। यो देशको भूगोल मात्रै रहने, भोलि राष्ट्रिय झन्डाको ठाउँ। अनि राजनीति गर्नु चाहिँ के को लागि भन्दाखेरि लगानी लगाएर व्यापार गरे जस्तो के होइन। त्यो खालको चाहिँ माथिको मान्छे भइसकेपछि चाहिँ सबै मान्छे चाहिँ ठग। सहकारी हेऱ्यो ठगेकै छ, ब्याङ्क हेऱ्यो ठगेकै छ होइन, सबै मान्छे ठगेकै छ। पसिना बगेर, रगत बगेर धान उम्रिन्छ? प्रश्न गर्न चाहन्छु, रगत बगेर मकै फल्छ? फल्दैन। पसिना बगिसकेपछि मात्रै मकै र धान चामल हुने हो। हामी यहाँ किसानै किसान छौँ, खेती नै खेती हाम्रो वरिपरि छ। मैले यहाँनिर आधुनिकताको गफ छाँटेर हुँदैन, खेतीकै कुरा गर्नुपर्छ। हाम्रो खेतीको कुरा गर्ने हो भने हामीले पसिना बगाउनुपर्छ, अनि नै तपाईँको चाहिँ अन्न फल्छ, अनि नै हामीले भात खाने होला। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना युवालाई म भन्न चाहन्छु, अब राजनीतिक गुण्डागर्दीमा युवा दुरुपयोग हुनु हुँदैन। देशको शक्ति भनेको जनशक्ति हो, जनशक्ति भनेकै मुख्य जनशक्ति भनेको युवा शक्ति हो। युवा शक्तिलाई नै हामीले राजनीतिक गुण्डा बनाइसकेपछि देशमाथि उठाउन आकाशले खोजिरहेछ। सबैले गाउनु होला।
संस्कृति पार्टी भनेको के हो? संस्कृति पार्टीको सिद्धान्त के हो? हामी अब हाम्रो बाटो के हो? हामीले अब आउँदो भविष्यमा के गर्न सक्छौँ?
ठुलो स्वरमा जय श्रम संस्कृति, जय हर्क साम्पाङ।
यो देशलाई बचाउनु पर्छ हामीले, यो देशलाई बनाउनु पर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउन र बनाउनका लागि युवालाई खोज्दै खोज्दै म आएको छु। अब यहाँ कति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, ए यसले त युवालाई खोजेको रहेछ, हाम्रो के काम भनेर उठेर नगइदिनु होला है। विचारले मान्छे युवा हुने हो। एउटा 16 वर्षको केटो अथवा चाहिँ भर्खरको जेनजी, तर उसले चाहिँ नि होइन नयाँ सोच विचार राख्दैन, उसको सोच विचार परिवर्तन हुँदैन भने उसलाई युवा भन्न मिल्दैन, म युवा भन्दिनँ। तर एउटा 80 वर्षको म चाहिँ श्रमदान गर्ने मान्छे, धरानमा श्रमदानको अभियान चलाएको 4 वर्ष जति हुन आँट्यो, त्यहाँ सबभन्दा बुढो एकजना होइन वृद्ध, हुन त म पनि बुढो भइसकेकै अवस्था हो, एकजना वृद्ध चाहिँ नि श्रमदाता हुनुहुन्छ, उहाँ 87 वर्ष पुग्नुभयो, जहिले आउनुहुन्छ श्रमदानमा है, उहाँलाई म युवा भन्छु। तर हजारौं युवाहरू त्यस्ता छन् जुन युवाहरूले धरानमा, धरान उपमहानगरपालिकाको प्रमुखले 4 वर्षसम्म धरान बनाउनका लागि कठोर श्रम गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर एक दिन पनि त्यहाँ आउँदैन, उसले हेर्न चियाउन पनि आउँदैन बरु।
हामी सबैले एकचोटि हर्क साम्पाङज्यूको लागि एकचोटि ठुलो स्वरमा जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय देश, जय माटो। फेरि पनि एकचोटि जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय देश, जय माटो। र यतिको खालको जोस पनि आजको समयमा हामीले देखाउनु पर्नेछ। श्रम संस्कृति पार्टी को भोजपुरमा हुन गइरहेको यस आमभेला यहाँहरू सम्पूर्ण जति पनि जहाँबाट हुनुहुन्छ, जताबाट भोजपुरको कुना कुनाबाट आज हाम्रो यस श्रम संस्कृति पार्टीलाई माया गरेर हर्क साम्पाङज्यूलाई मन पराएर हर्क साम्पाङज्यूको।
यहाँ राखिसकेपछि फुल लगाउनलाई
थोरै टेक्निकल समस्या आयो, हामी एकचोटि मुखैबाट गराउँछौँ है। जय श्रम संस्कृति।
जय हर्क साम्पाङ, जय देश, जय माटो।
थोरै टेक्निकल समस्या आयो। यस्तै हो नेपालको अवस्था भनेको अहिलेको समयमा यस्तै छ। यही अवस्थालाई सुधार गर्नको लागि आज हामी श्रम संस्कृति पार्टीमा जोडिनको लागि तपाईँ हामी सम्पूर्ण उपस्थित भएका छौँ। तपाईँ हामी सम्पूर्ण लागि पर्नुपर्छ, सम्पूर्ण जोडिनुपर्छ। र अहिलेको समयमा हामीले यस स्थानीय बजार भोजपुरको टुडी खेलको अगाडि नै हामीले देखिरहेका छौँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यू भोजपुरको यस स्थानीय टुडीखेलमा उपस्थित भइसक्नु भएको छ। अब हामी कति पनि ढिला नगरिकन हाम्रो प्रोग्रामहरू, हाम्रो कार्यक्रम बिस्तारै अगाडि बढाउने नै छौँ। र सूचना पाएअनुसार धरानबाट आउनुभएको दिनेश राईज्यू यस मञ्चमा सम्पर्क गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अहिलेको समयमा हामीले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यूलाई स्वागत कार्यक्रम गरिरहेका छौँ। हामी यस कार्यक्रमलाई छिटोभन्दा छिटो सम्पन्न गरेर आजको यस कार्यक्रमलाई अगाडि बढाउने तयारी गरिदिनको लागि म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। हेलो, र म यस स्टेजमा रहनुभएका श्रम संस्कृति पार्टी धरानबाट पाल्नुभएका अतिथिज्यूहरू बाहेक अन्य पत्रकारिताज्यूहरू, त्यसै गरी संवाददाताज्यूहरू र श्रम संस्कृति पार्टीलाई माया गर्ने सम्पूर्ण महानुभावज्यूहरूलाई यस स्टेजको तल रहिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
पाइन्छ पाइन्छ, नमस्ते गर्नु पाउँछ।
किनभने तपाईँ हामीले जति नै धेरै यस स्वागतको लागि हामीले ढिलाइ गऱ्यौँ त्यति नै धेरै आजको हाम्रो यस प्रोग्राम पनि ढिला हुनेछ। त्यस कारणले गर्दा म फेरि पनि अनुरोध गर्न चाहन्छु यस स्टेजमा रहनुभएका श्रम संस्कृति पार्टीबाट आज यस भोजपुरमा हुन गइरहेको यस कार्यक्रमको लागि पाल्नुभएका अतिथि महानुभावहरू, त्यसै गरी
मेरो हात हौ, कस्तो गाह्रो भइरहेको हेर त,
श्रम संस्कृति पार्टीका विभिन्न मेम्बरहरू बाहेक।
कसलाई हाल्नु?
हेलो, हामीले फोटो भनेको हामी यस प्रोग्राम पश्चात पनि फेरि हामी हर्कराज साम्पाङज्यूसँग भेट्ने नै छौँ। तपाईँहरू नआत्तिनु होला। र आजको यस प्रोग्राममा पाल्नुभएका भोलिन्टियर साथीहरूलाई पनि म यस स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अहिलेको समयमा फोटो खिच्ने सेसनलाई केही समय यथावत राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी यस प्रोग्राम हुँदै गर्दा अथवा प्रोग्रामको अन्त्यमा हामी यस आजको यो प्रोग्राम सके पश्चात हामी तपाईँहरू सम्पूर्णमा हर्कराज साम्पाङज्यूसँग फोटो खिच्ने कार्यक्रम गर्ने नै छौँ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यस कार्यक्रम पश्चात हर्क साम्पाङज्यूले हामी सम्पूर्णलाई भेट्नुहुनेछ। तपाईँहरू जति पनि चाहनुहुन्छ फोटो खिच्नको लागि यहाँहरू सम्पूर्णलाई हाम्रो हर्कराज साम्पाङज्यूले यस कार्यक्रम पश्चात भेट्नु नै हुनेछ। र अहिलेको समयमा भने हाम्रो स्वागत कार्यक्रम र फोटो खिच्ने कार्यक्रमलाई एकछिन स्टप गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
लगाइदिनुहोस् न मालाहरू त।
र भोजपुर जिल्लाको प्रत्येक पालिकाबाट हामीले तीन तीनजना भोलिन्टियरको व्यवस्थापन गरेका थियौँ। उहाँहरू सम्पूर्णले यस स्टेजमा आइदिनु हुनको लागि म एकचोटि अनुरोध गर्न चाहन्छु।
मैले फेरि पनि जानकारी गराउन चाहन्छु, यस स्टेजमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई स्टेजभन्दा तल गइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यू केही समय पश्चात यस कार्यक्रम सकिए पश्चात तपाईँ हामी सबैजनासँग भेटेर फोटो खिच्नुहुनेछ, तपाईँ हामी सबैजना गफ गर्नुहुनेछ, मनोरञ्जन गर्नुहुनेछ, श्रम संस्कृति पार्टी विस्तारको लागि हामीसँग छलफल गर्नुहुनेछ।
कस्तो बिजोग भइरहेछ है मेरो।
त्यतिन्जेलसम्मको लागि धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण भोजपुरेवासीहरूको लागि, सम्पूर्ण भोजपुरेवासीहरूमा।
ए
र अबको समयमा भने कति पनि ढिला नगरिकन मैले एकचोटि एउटा जानकारी गराउन चाहे, भोजपुर जिल्लाको सबै पालिकाबाट हामीले 3-3 जना भोलिन्टियरको नाम लिएको थियो, उहाँहरू सम्पूर्णले यस स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ए हजुर लानुहोस्। यो त पोख्छ होला
र हामीले आजको यस स्वयंसेवकको यो कार्ड यहाँहरू सम्पूर्ण अरुण गाउँपालिका बाहेक अरुण गाउँपालिकाको हाम्रो स्वयंसेवक दाजुभाइहरूलाई हामीले वितरण गरिसकेका छौँ।
होला।
अरुण गाउँपालिका बाहेकका अन्य गाउँपालिका तथा नगरपालिकाका सम्पूर्ण भोलिन्टियर्सहरूलाई चाहिँ यस स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। मैले यहाँहरू सम्पूर्णलाई फेरि पनि जानकारी गराउन चाहन्छु, मैले अहिले पनि यस स्टेजमा भेटभाट गर्नको लागि तयार गर्नुभएका सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, यस कार्यक्रम पश्चात हर्क साम्पाङज्यूले हामीहरू सबैजनासँग भेटघाट गर्नुहुनेछ। यहाँहरू सम्पूर्णसँग श्रम संस्कृति पार्टी विस्तारको लागि उहाँले पक्कै पनि हामी सम्पूर्णलाई भेट्नुहुनेछ। उहाँ धरानबाट हाम्रै लागि आउनुभएको, उहाँ कतै जानुहुन्न प्रोग्राम नसकिकन र फोटो खिच्नको लागि पनि तपाईँहरू जतिजना इच्छुक हुनुहुन्छ तपाईँहरू प्रत्येकसँग फोटो खिच्नुहुनेछ, तर यस कार्यक्रम सकिसकेपछि मात्र उहाँले फोटो खिच्नुहुनेछ, किनभने र हाम्रो कार्यक्रम एक घन्टा मात्र, धेरै टाइम लाग्दैन हाम्रो कार्यक्रम सकिनको लागि। 1 देखि 1.5 घन्टामा हामी यो कार्यक्रम सक्नेछौँ। हामी धेरै लामो समय पनि हामी गफ गर्ने छैनौँ र अहिलेको समयमा भने म सरासरी
होइन, यो
अब कार्यक्रम सुरु हुन लागेको छ।
टी सर्ट सब बाँडिसक्नु भएको हो तपाईँहरूले? बाँडेको छैन नि? हजुर, यो अघि हामीले उता काठमाडौँबाट लिएको चाहिँ तपाईँहरूले टी सर्ट पनि अलिकति छपाइदिनु भएको थियो कि टी सर्ट गरेको फेरि टक्क हामी पनि हिजो आउने आज 7 गते कार्यक्रम भनेको हिजो चाहिँ अब क्यान्सल भयो नि, आज आएको सबै भ्यायो हो।
आजको कार्यक्रम भनेको औपचारिक रूपमा म सुरु गर्न गइरहेको छु।
चाँडै चाँडै ल्यायो, 5:30कै एयरपोर्ट टाइम दिएको थियो, 7मा त प्लेनबाट आयो।
ए प्लेनबाट आउनुभएको?
अनि कहिले आउनुभएको तपाईँहरू दिएर?
हामी यसो भदौमा यतै।
होइन यति हो है
हजुर।
एकैछिन बस्नु पर्यो हौ, साह्रै खुट्टा दुख्यो हौ।
शनिबार रहेछ शनिबार।
जय माटो भन्नुभएको छ, जय माटो। लाइभ सेयर गरिदिनु होला।
लाइन गइरहेको छ, त्यस कारणले गर्दाखेरि हाम्रो कति पनि ढिला नगरिकन हामी यस सानो स्पिकरबाटै प्रोग्राम सुरु गर्दै गर्ने र जति बेला हाम्रो लाइन आउँछ त्यति बेला भने हामी मेन स्पिकरमै हामी प्रोग्राम सुरु गर्नेछौँ। र म धेरै ढिला गर्दिनँ, किनभने हामी यहाँनिर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको कुरा सुन्नलाई आएका हौँ। हामी अन्य कुनै पनि त्यस्तो विशेष प्रोग्रामहरू छैन र म ढिला नगरिकन आजको यस कार्यक्रम सुरुवात गर्नेछु। विशेष गरी आज मिति 2082 साल मङ्सिर महिनाको 7 गते श्रम संस्कृति पार्टी भोजपुरद्वारा आयोजना गरिएको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको प्रमुख आतिथ्यमा भेटघाट, सङ्गठन तथा पार्टी प्रवेश कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक त्यसै गरी भोजपुर नगरपालिकाको श्रम संस्कृति पार्टी भोजपुर नगरपालिकाको नगर कमिटीको सचिव विशाल आछामी यहाँहरू सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। जय श्रम संस्कृति। र म कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमको पहिलो आसन ग्रहण कार्यक्रम रहेको छ। म सर्वप्रथम आसन ग्रहण कार्यक्रमतर्फ नै जोडिन चाहन्छु र आसन ग्रहणको क्रममा आजको यस कार्यक्रमको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला कार्य समिति भोजपुर श्रम संस्कृति पार्टीका जिल्ला कमिटीका अध्यक्ष दिकपाल राईज्यूलाई आजको यस प्रोग्रामको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यूलाई पनि आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बिचरा बिचरा दुःख लाएर है, कस्तो माया लाग्दो होइन।
त्यसै गरी श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टी धरानको नगर अध्यक्ष हुनुहुन्छ दिनेश राईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टीको उदयपुर जिल्लाको स्वयंसेवक संयोजक, सरी श्रम संस्कृति पार्टी उदयपुर जिल्लाबाट संयोजक हुनुहुन्छ हाम्रो लविन तिङ्गोल, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचेत धरानी समूह संरक्षकबाट हुनुहुन्छ हर्कराज लिम्बू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी QRT commander Gyanu Chamling हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान श्रम संस्कृति पार्टी धरान नगर उपाध्यक्ष हुनुहुन्छ मुराधन तामाङ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी धरान नगर सदस्य हुनुहुन्छ देवराज रुम्जाली राई, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित भोजपुरबाट, त्यसै गरी विभिन्न भोजपुरकै विभिन्न ठाउँहरूबाट उपस्थित हुनुभएको यहाँहरू सम्पूर्णलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यस कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि बीचमा कुनै अतिथिको नाम मेरो हातमा परिएको खण्डमा म फेरि पनि अतिथि आसन ग्रहणलाई कायम राख्ने नै कुरा यहाँहरूमा जानकारी गराउँदै आजको यस कार्यक्रम म सुरुवात गर्न गइरहेको छु।
ठिकै छ, ठिकै छ।
अगाडि
अँ, त्यहाँ मिल्दैन नि त, म एकछिनमा उभिन्छु नि त भएपछि ल।
आउनुहोस् त यहाँ।
र अबको प्रोग्राम भने हाम्रो खादा वितरण रहेको छ। र म फेरि पनि जोड्न चाहेँ, म फेरि पनि अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण श्रम संस्कृति पार्टीलाई माया गरेर आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अहिलेको समयमा भने हाम्रो खाता वितरण कार्यक्रम रहेको छ र खाता वितरणको लागि श्रम संस्कृति पार्टी जिल्लाका उपसचिव रमिता राईज्यू र अरुण गाउँपालिकाका सुस्मिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो खाता वितरण कार्यक्रम हुँदै गर्दाखेरि म हाम्रो कार्यक्रमलाई कति अतिथि आसन ग्रहण फेरि पनि जोडिएको खण्डमा म अतिथि आसन ग्रहण गराउने नै छु। र यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यस्तो खालको प्रोग्राम मैले लाइफमा फर्स्ट टाइम गरेको, थोरै बोली तलमाथि हुनसक्छ, थोरै बोलीचालीको व्यवहारिक ढङ्ग नआउन सक्छ, त्यसमा पनि माफ गरिदिनु होला। र अहिलेको समयमा भने हाम्रो श्रम संस्कृति पार्टी जिल्लाका उपसचिव रमिता राईज्यू र अरुण गाउँपालिकाका सुस्मिता राईज्यूले खादा वितरण गर्दै हुनुहुन्छ। त्यस पश्चात हामी हाम्रो कार्यक्रम सरस्वती अगाडि बढाउने नै छौँ। र विशेष गरी श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई माया गरेर पाल्नुभएका सम्पूर्ण भोजपुरेवासी श्रमदाताज्यूहरूलाई म भन्न चाहन्छु, अबको समय भनेको देशलाई विकासतर्फ लैजाने, देशलाई उन्नतिको बाटोमा बढाउने समय हो। र अबको समयमा पनि हामीले हिजोकै जसो गरी कुराहरू सुन्न थाल्यौँ, लैलैमा लाग्न थाल्यौँ, त्यसै गरी मैले पनि अघिल्लो समय भनौँ हाम्रो अघिल्लो चुनावको बेलामा जति बेला भोजपुर जिल्लामा कुनै श्रम संस्कृति पार्टीको सुरुवात भएको थिएन, त्यसै गरी कुनै पनि हर्क साम्पाङज्यू जस्तो व्यक्तित्व जनहरूको अग्रसरता थिएन, त्यो समयमा हामी सम्पूर्ण भोजपुरेवासीहरूले अन्य बाटो रोजेकै हो, त्यो हाम्रो बाध्यता थियो।
त्यहाँ बस्छु ल।
र अबको समयमा भने हामीले फेरि पनि त्यही शैलीलाई प्राथमिकता दिँदै, त्यही शैलीलाई अग्रसरता दिँदै 3 लिटर पेट्रोल डिजेल, त्यसै गरी एक चाक मासु भातले नै जिन्दगीभर पुग्छ जस्तो गरेर चाहिँ अन्य बाटो रोज्यौँ भने देशको विकास कहिले पनि सम्भव छैन। र देशको विकास गर्नको लागि, त्यसै गरी भ्रष्टाचारी न्यूनीकरण गर्नको लागि, त्यसलाई जरैदेखि उखाल्नको लागि लगायतका विभिन्न विकासोन्मुख कुराहरूको लागि भयो, त्यसै गरी शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विभिन्न जति पनि हाम्रो जीवनमा प्रयोग हुने सम्पूर्ण कुराहरूलाई सुधार गर्नको लागि अहिलेको समयमा देखिएको पार्टी श्रम संस्कृति पार्टी बाहेक मैले अरू कुनै पार्टी देख्दिनँ। किनभने म पनि एउटा युवा आलोकाचो केटाकेटी नै छु जस्तो लाग्छ आफूलाई। र मैले अहिलेको समयमा मैले यहाँबाट देख्दै गर्दा धेरै अनुहारहरू देख्दै गर्दा मभन्दा धेरै एजेन्टहरू, त्यसै गरी धेरै नै अनुभव गर्दै आउनुभएको यहाँहरू सम्पूर्णले श्रम संस्कृति पार्टीलाई बुझेर हर्क साम्पाङज्यूलाई माया गर्ने, त्यसै गरी श्रम संस्कृति पार्टीमा जोडिँदै श्रमदानको बाटोबाट देशलाई अगाडि बढाउनको लागि यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भएको छ। फेरि पनि एकचोटि म धन्यवाद भन्न चाहन्छु। र अबको समयमा भने
हैरान भइयो हो दाजु, खुट्टा दुख्यो त्यो बाइकमा हिँड्दा,
खुट्टा दुखेर बाइकमा कम्ता दुख्छ नि, ढाड दुख्छ,
ढाड दुखेर जाडोले कक्रेर यस्तो हातहरू के त्यो हातहरूले चिलाएर गएर
हात त पन्जा लाउनु भएको छैन नि,
कता नै पो बिर्स्यो।
झन् मऱ्यो, यस्तो एलर्जी भएको जस्तो भएर होइन मऱ्यो।
पन्जा लाउनु पर्छ नि। खाना त खानु भएन मजाले,
खायो नि, झोला बोक्नु भएको छ?
तल छ नि किन झोला नपुगेको त गाडीमा राखेर।
अबको पालो रहेको छ हाम्रो भोजपुर जिल्लाको एउटा परम्परा रहेको छ कि जति पनि अतिथि हाम्रो भोजपुर जिल्लामा आउँदै गर्नुहुन्छ, हामीले सकेसम्मको सक्दो रूपमा हामीले अतिथिज्यूहरूलाई सम्मान गर्ने गर्दछौँ र सम्मानको कार्यक्रम अझै पनि बाँकी नै रहेको छ। र त्यस पश्चात भने हामी राष्ट्रिय गानतर्फ मोडिनेछौँ, हाम्रो विभिन्न प्रकारको आजको यस कार्यक्रमतिर मोडिनेछौँ र छिटोभन्दा छिटो हामी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङज्यूको भनाइहरू पनि यहाँहरू सम्पूर्णमा हामी सुन्ने नै छौँ। र अहिलेको समयमा मेरो हातमा एउटा अतिथिको नाम परिएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि वाचन गर्न चाहन्छु। श्रम संस्कृति पार्टी भोजपुर काठमाडौँ सम्पर्क समिति सदस्य सक्रिय श्रमदाता श्री कल्पना राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हातै बदल्नु।
र अबको समयमा यहाँ राष्ट्रिय गानको पालो रहेको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु र प्राविधिक मित्रलाई पनि राष्ट्रिय गान बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
निकै सम्मान स्वागत अब राष्ट्रिय।
धन्यवाद सम्पूर्णमा। म फेरि पनि हाम्रो अबको समयमा हाम्रो श्रम संस्कृति पार्टीको श्रमगीत रहेको छ। त्यसै गरी श्रमगीत बजाइदिनु हुनको लागि पनि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रम पनि यसै गीतबाटै उद्घाटन हुने पनि यहाँहरू सम्पूर्णमा म जानकारी गराउन चाहन्छु।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। आफै बन्दैन गाली गर्दै अरूलाई, आफै बन्दैन गाली गर्दै अरूलाई, मानो गरौँ अब सचेर आफैलाई, मानो गरौँ अब सचारेर आफैलाई, गरौँ गरौँ कसको हेर्नु विदेशीले बचाउँदैन हाम्रो देशको सान, विदेशीले बचाउँदैन हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरौँ सबै ल यो देश, श्रम गरी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्णमा।
म फेरि पनि अबको हाम्रो कार्यक्रम मौन धारणको कार्यक्रम रहेको छ र म मौन धारणको लागि विभिन्न शहीदहरूको सम्झनामा 1 मिनट मौन धारणको लागि सम्पूर्ण श्रमदाताज्यूहरूलाई फेरि पनि एकचोटि अन्तिम पटक उभिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो मौन धारणको समय 2 मिनट रहेको छ। यो देश निर्माणको लागि विभिन्न शहीदहरूको सम्झनामा हामीले मौन धारण गर्ने गरेका छौँ र मौन धारणको समय हेरिदिनको लागि म आदरणीय भीम सम्दङ दाईलाई पनि अनुरोध गर्न चाहन्छु। र मौन धारणको समय सुरु हुन्छ अब।
अब हाम्रो कार्यक्रम सेड्युल अनुसार नै सुचारू भइरहेको छ साथीहरू, नआत्तिनु होला, धैर्य गर्नुहोला। ए मौन धारण भइरहेको छ मित्रहरू अहिले।
हस्, धन्यवाद।
मौन धारण कार्यक्रम सकिएको छ।
म हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण
लरी जान्छु है, फेरि कुर्सी छैन भनेर झनै डरले।
अहिले
अब त को होला हौ, म त अमन भइसकेँ।
पत्रकारज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यस स्टेजभन्दा मुनिबाट रहेको यो खाली प्राङ्गण तपाईँहरूकै लागि हो।
हेलो हेलो हेलो,
यहाँहरूले त्यस प्राङ्गणलाई प्रयोग गरेर पत्रकारिता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै भोजपुरको मान्छे।
र अबको समयमा कति पनि ढिला नगरिकन म आफ्नो कार्यक्रम अगाडि बढाउन गइरहेको छु र कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला मेरो हातमा एउटा अतिथिको नाम भरिएको छ, उहाँलाई पनि म सर्वप्रथम अतिथि आसन ग्रहण गराउँछु। त्यस पश्चात हामी हाम्रो प्रोग्रामको केही मन्तव्यहरू सुन्नेछौँ र हाम्रो प्रोग्राम सरासर रूपमा सञ्चालन गर्नेछौँ। र अतिथि आसन ग्रहणको क्रममा धरानबाट हुनुहुन्छ सामाजिक अभियन्ता कुलदीप राईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा केही नृत्यहरू पनि आज हामी यहाँहरूमाझ पस्किनेछौँ, यहाँहरूले त्यसलाई पनि हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। र अबको समयमा कति पनि ढिला नगरिकन आजको हाम्रो स्वागत मन्तव्यतर्फ अगाडि बढ्दैछु र स्वागत मन्तव्यको लागि म आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गरिदिनु हुन म यस पार्टीका जिल्ला सहसंयोजक आकाश तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के भन्दै हुन्छ?
Welcome to Bhojpur. तेल नहालिकन दियो बल्दैन, श्रम नगरिकन देश बन्दैन। यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यूलाई। साथै यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण समय निकालेर आउनुभएका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस जिल्लाका।
अँ हामी त उभिने हो, भित्रै लगिँदा हुन्छ होला कि बाहिर? बाहिर डान्स पनि हुन्छ अरे नि त दाजु, बाहिरै होला डान्स पनि हुने र नि त, डान्स कार्यक्रम पनि हुने र नि त, उताबाट दिँदा हुन्छ बाहिर।
आमा यहाँ कहाँ हुनुहुन्छ अरे?
ऊ पर आमा हो रहेछ।
फेरि पनि अलिकति टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि फेरि म दोहोऱ्याउन चाहन्छु। फेरि पनि दियोमा तेल नहालिकन दियो बल्दैन, श्रम नगरिकन देश बन्दैन भनेर म भन्न चाहन्छु। यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख
मलाई होइन होला हौ, अरूलाई दिनुपर्छ।
अतिथिज्यू, माटो प्रेमी, न्याय प्रेमी, जनता प्रेमी, माटोसँगै भलाकुसारी गर्नुहुने आदरणीय चाहिँ धरान उपमहानगरपालिकाका प्रमुख श्रम संस्कृति पार्टीका अध्यक्ष श्री आदरणीय हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै यस कार्यक्रममा श्रम संस्कृति पार्टी तर्फबाट स्वागत गर्न चाहन्छौँ।
म त अशक्त छुइनँ, खुट्टा मात्रै दुखेको दुखेको।
सँगसँगै यस कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका सभाध्यक्षज्यू, श्रम संस्कृति पार्टीका संयोजक, भोजपुरका संयोजक आदरणीय दिगपाल राईज्यू, यस कार्यक्रममा उपस्थित
फर्स्टमा बसेर जाउँ न,
म अशक्त।
चाहिँ हाम्रा प्रमुख अतिथिज्यू टाढा टाढाबाट विभिन्न नगरपालिका पालिकाहरूबाट पाल्नुभएका श्रम प्रेमी, माटो प्रेमी उपस्थित मान्यजनहरू, सँगसँगै यस सभामा उपस्थित सुरक्षाकर्मीज्यूहरू, सुरक्षा प्रमुखज्यू, सञ्चारकर्मीज्यूहरू सबैमा यस श्रम संस्कृति पार्टीको तर्फबाट सँगसँगै यो सुन्दर नगरी भोजपुरको
यिनीहरूले कति छिटो आँखा एकछिन देखिहाल्नुहुन्छ क्या, यस्तो विचार गरेको को वृद्धहरू भनेर
यसै भोजपुर सुन्दर नगरीमा उपस्थित रहनुभएका उपस्थित
खाटो जानकारी
कस्तो स्वर।
महानुभावहरू सबैजनामा सुन्दर नगरी भोजपुर टुँडिखेलको तर्फबाट साथै श्रम संस्कृतिको तर्फबाट यहाँहरू सम्पूर्ण
मेरो टोपी खोइ? ए
बोकिराख्नु भएको
आदरणीय माटो प्रेमी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगसँगै मेरो व्यक्तिगत तर्फबाट पनि मेरो हृदयबाट तपाईँहरूलाई धेरै धेरै स्वागत कृतज्ञता प्रकट गर्न चाहन्छु। Welcome to Bhojpur, Jay Shram Sanskriti party.
दाजु एकैछिन
आजको यो विशेष घडीमा आज यो महत्त्वपूर्ण समय निकालेर
तपाईँलाई भारी ल।
कसको मोबाइल तपाईँकै?
विभिन्न अतिथिज्यूहरू, विभिन्न श्रम प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू
मेरो
साउन्ड सिस्टम भएन,
यस टुँडिखेलमा आइरहनु भएको छ।
साउन्ड सिस्टम भएन क्या।
तपाईँहरूको उपस्थिति गरिमामय छ। आज श्रम संस्कृति पार्टीले गर्न खोजिरहेको कार्यहरू आदरणीय श्रम पिता, माटो प्रेमी, न्याय प्रेमी, देश प्रेमी, समाज प्रेमी आदरणीय श्रम पिता हर्क साम्पाङ सरले विगत लामो समयबाट आफ्नो कार्यहरू गर्दै आउनु भएकोमा उहाँले आज लगभग लगभग नेपालका
10 मिनट त लागिसक्यो त यहाँ।
छोडिदिनु अघि नै आएको त। कस्तो दामी बोल्नु हुँदैछ, कस्तो लेट कस्तो भयो।
श्रम संस्कृति पार्टी अथवा हाम्रो चाहिँ आदरणीय श्रम पिता हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूबाट यो श्रम महाश्रम अभियान सुरु भएको थियो, जसले गर्दा आज सुन्दर नगरी भोजपुरको टुँडिखेलमा पनि आज श्रमका आवाजहरू घन्काइरहेका छौँ।
कमेन्ट हेर्नु न, यो मेसेज गरेको क्या मान्छेहरूले कमेन्ट गरिरहेछ।
श्रम गर्नुपर्छ भनेर तमाम चाहिँ तपाईँको हाम्रो अमूल्य समयहरू खर्चेर यहाँ उपस्थित भइरहेका
साउन्ड सिस्टम भएन भन्दैछ।
जहाँ सुनेको छैन नि त त्यही भएर।
छौँ देशका लागि, माटोका लागि।
नसुनेर
यसै सन्दर्भमा यो कार्यक्रमहरू आज यो कार्यक्रम गर्न गइरहेका छौँ र अब हामीले माटोसँग लुकामारी नगरिकन, देशसँग देशलाई माया नगरिकन यो देश बन्न सक्दैन भन्ने कुरा हामीले बुझेका छौँ। हामीले ठुल्ठुला कुरा सुन्यौँ, ठुल्ठुला भाषण सुन्यौँ, मिठा र चिल्ला कुराहरू सुन्यौँ, तर हामीले भोट दिएर जिताएका मान्छेले के गरे? चिल्लो गाडी र खादा र माला लगाएर मान्छे नचिनेर कालो सिसा कालो चस्मा लगाएर कालो कोठरीमा बसेर नेपाली जनताहरूलाई शासन र शोषण गर्न थाले।
सही हो। ताली बजाऊ ताली।
यसको खिलाफमा आज आदरणीय श्रमपिता हर्क साम्पाङज्यूबाट सुरु भएको यो श्रम क्रान्ति देशैभरि आज भन्किरहेको छ, श्रमको आवाजहरू उठिरहेको छ।
गर्मी हुँदैछ,
यसै सन्दर्भमा आजको कार्यक्रम अगाडि बढिरहेको छ र तपाईँहरूको यो विशेष समयमा तपाईँहरूको अमूल्य समय खर्च गरेर यस कार्यक्रममा आदरणीय श्रमपिता हर्क साम्पाङ सरको महत्त्वपूर्ण विचारसँग भलाकुसारी गर्नको निम्ति उपस्थित रहनुभएका, फेरि पनि आफ्ना व्यस्तता समयहरूलाई आफू व्यस्तता भए तापनि श्रमको विषयमा केही कुराहरू सुन्नका लागि, श्रम संस्कृति पार्टीका केही कुराहरू सुन्नका लागि तपाईँहरू उपस्थित हुनुभएको छ।
भरे निकाल्दा हुन्छ।
तपाईँहरूको गरिमा उपस्थिति यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, यस कार्यक्रमका आयोजक कमिटीका साथीहरूसँगै उपस्थित रहनुभएका सम्पूर्ण तपाईँहरूको यो अमूल्य समय खर्चेर कार्यक्रमको अन्तसम्म कार्यक्रमलाई सभ्य र भव्य सफल बनाउनको निमित्त तपाईँहरूको गरिमय उपस्थिति रहनेछ भन्ने मैले विश्वास गरेको छु।
एकदम राम्रो।
र फेरि पनि यो भोजपुर नगरी टुँडिखेलबाट तपाईँहरूलाई विशेष विशेष स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मजदुर, जय देश।
जय देश।
धन्यवाद।
धन्यवाद हाम्रो आकाश तामाङज्यूलाई। उहाँले आफ्नो स्वागत मन्तव्य श्रम संस्कृति पार्टीको लागि स्वागत मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। र अबको समयमा भने म धेरै ढिला गर्दिनँ। अबको समयमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि भोजपुर जिल्लाका सक्रिय श्रमदाता टङ्कराज खड्काज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष महोदय र हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यू र अतिथि दीर्घमा रहनुभएका सम्पूर्ण अतिथि वर्गहरू र यस टुँडिखेलमा यो मङ्सिरको धमाधम र यो घाम टलटलको घामको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण भोजपुरवासी दाजुभाइ दिदीबहिनी तथा दिदीबहिनीहरू र जेनजी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू र यहाँ घामको परवाह नगरी उहाँहरू सुरक्षाका लागि उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भोजपुरवासीहरूलाई म यस कार्यक्रमको तर्फबाट म मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी आज यस कार्यक्रममा श्रम संस्कृति पार्टी भनेको के हो, श्रम संस्कृति पार्टीको सिद्धान्त के हो, हामी अब हाम्रो बाटो के हो, हामीले अब आउँदो भविष्यमा के गर्न सक्छौँ भनेर सुन्नका लागि आउनुभएका र हाम्रा संस्कृति पार्टीका अध्यक्षज्यूले तपाईँहरूलाई सबै कुरा बताउनु नै हुनेछ। र फेरि पनि म ढिला नगरिकन तपाईँहरूलाई सबैलाई शुभकामना मन्तव्य व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
हेलो, धन्यवाद हाम्रो टङ्कराज खड्काज्यूलाई। र अबको समयमा म थोरै मन्तव्यभन्दा थोरै बाहिर गएँ र अहिलेको समयमा हाम्रो हेलो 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 र अबको समयमा भने म हिमालपन आर्ट चिफ कोचबाट खुकुरी प्रदर्शन गर्न आउँदै हुनुहुन्छ हाम्रो पौवादुम्बा गाउँपालिका भोजपुरबाट किरण राई र राजेश राई। उहाँहरूको विशेष गरी आज मार्शल आर्ट खेल हिमालपन आर्टका चिफ कोच हुनुहुन्छ किरण राई, त्यसै गरी उहाँसँगै हुनुहुन्छ राजेश राई। उहाँहरूलाई यस स्टेज भन्दा यस स्टेजमै हामी थोरै स्टेजमै आफ्नो प्रस्तुति देखाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो hello
सही बात, मलाई यहाँ बस्नु पर्यो।
hello
उता होइन,
hello hello
म अलिकति उता जान्छु ल। लरी झऱ्यो भने सक्यो हजुर। होइन, यहाँ उ गर्नु पर्यो कि खाली नै हुन्छ हो, त्यहाँबाट भिडियो बनाउँ ल।
बनाउनु त्यहाँबाट बनाउनु।
हेलो
यहाँ बस्नु है बिस्तारै।
तपाईँ त अहिले भरे हिँड्दा जोगिनुहोस् है फेरि।
झर्दिनँ होला अब त। खै कुन त दाइ थाहा भएन।
हेलो। आर्टका चिफ कोच हुनुहुन्छ हाम्रो आदरणीय किरण राई, त्यसै गरी उहाँसँगै हुनुहुन्छ राजेश राई। उहाँहरूको विशेष गरी यहाँनिर मार्शल आर्ट खेल मार्फत रहने खुकुरी प्रदर्शन रहेको छ।
आयो जस्तो छ।
अलिकति यताबाट उताहरूले देख्नुहुन्थ्यो कि।
मुलाकात
ए हो,
आँखा चिम गरेर आँखा पट्टी बाँधेर यति कहाँ हुन्छ देखेर जसले पनि कहाँ हुन्छ।
ए हो, मुलाकात नि आँखा चिम्म गरेर
यो बाँध्नु पर्ने पहिला त्यो देखेको थिएँ मैले,
के
त्यत्तिकै रहेछ।
सबैजनाले कृपया जोरदार तालीले स्वागत गर्ने हाम्रो आदरणीय किरण राईज्यूलाई, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई राष्ट्रिय झण्डा मार्फत स्वागत गर्दै हुनुहुन्छ। विशेष विशेष धन्यवाद किरण राई, उहाँ पौवादुम्बा गाउँपालिकाबाट हुनुहुन्छ र उहाँको अझै एउटा प्रस्तुति बाँकी रहेछ, मार्शल आर्ट प्रस्तुति हामीले हेर्ने बिर्सिरहेको बिर्सिरहेका छौँ र अबको समयमा भने उहाँको एउटा प्रस्तुति।
किरण।
वाह वाह वाह, कस्तो लागेको उहाँको प्रस्तुति त हामीलाई? एकदमै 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 डेन्जर। अब यसलाई राम्रो त एकदमै धेरै राम्रो, साथमा एकदमै धेरै खतरनाक, विशेष गरी उहाँको खुकुरी प्रदर्शन भोजपुर जिल्ला खुकुरीको लागि प्रख्यात छ, यहाँहरू सम्पूर्णलाई थाहा छँदैछ।
यहाँ हावा आउँदैछ। अब त्यहाँ सिधा बस्नु पऱ्यो हौ।
र यही अवसरमा उहाँले हाम्रो आजको यस श्रम संस्कृति पार्टीको महाभेलालाई आफ्नो खुकुरी प्रदर्शनद्वारा थोरै सानो सहयोग गर्नुभएको छ।
गाडी बसेर मलाई तपाईँको
त्यसै गरी उहाँको मार्शल आर्ट खेल पनि एकदमै धेरै बवाल बवाल, एकदमै राम्रो मन पर्यो मलाई चाहिँ। र अबको समयमा म धेरै ढिला गर्दिनँ। म अबको समयमा भने शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु र शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता प्रिन्स राई। उहाँलाई यस स्टेजमा आएर शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रिन्स राई।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भोजपुरवासीहरू, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्कराज राईज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण नेपाल, सम्पूर्ण नेपाली, जय श्रम अभिवादन भन्न चाहन्छु। जय श्रमदान। नमस्कार, म पिन्सा राई। हामी श्रम क्रान्ति गर्दैछौँ, देशैभरि श्रम क्रान्ति गर्दैछौँ। हामीले श्रम क्रान्ति गरेन भने अब हाम्रो देश, हामी नेपाली र हाम्रो देश डुब्नेछ, हामी भोकै मर्नेछौँ। त्यसैले अब हामीले जागौँ, उठौँ। भोजपुरवासीहरू, तपाईँहरू भोजपुरवासीहरू मात्र होइन, तपाईँहरू पुरा नेपाली हो, पुरा तपाईँ एकजना पनि पुरा तपाईँ नेपाली हो। त्यसैले तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्। यो श्रम संस्कृति पार्टी भनेको के हो भनेर पछि नहट्नुहोस्। यो भनेको हाम्रो देश बनाउने पार्टी हो। किनकि यो हर्क साम्पाङ किन आउनु भएको भने हाम्रो देश वर्षौं पहिला 2007 देखिकै हाम्रो भ्रष्टाचारीहरूले सकेको देश हो। अब हामीले उठेर जागेर हामीले श्रम गरेर यो देश विकास गर्नुपर्छ। विदेशमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू मर्न, कुटिन, हेपिन, लात खान बाध्य छन्। आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आदरणीय नेपालीहरू, यो माटो चुनाव चिन्ह किन छ? यो माटोमा हामी छौँ। माटो नभए हामीले केही गरेर खान सक्दैनौँ। त्यसैले हामीले माटोलाई भोट दिउँ, माटोलाई बचाउँ, यो देशलाई बचाउँ। जसले भाषण गर्छ त्यसले देश बनाउँछ भन्नेतिर होइन, जसले थोरै भाषण त्योभन्दा ज्यादा काम गर्छ, जसले हाम्रो हामी नेपाली जनता भएर हिँडिरहेको छौँ, जेनजी भएर। जेनजीको आन्दोलनमा हामी कति शहीद भयौँ, कति मर्यौँ, ती आमाहरूलाई अहिलेसम्म पनि उनीहरूको बच्चाहरू फर्केर आउलान् कि जस्तै लाग्छ होला, तर उनीहरू फर्केर आउँदैनन्। हामीले जति कोसिस गरे पनि उनीहरू फर्केर आउँदैनन्। तर हामी एक मुष्ट लागेर श्रमदान गर्न थाल्यौँ भने, हामीले श्रम गर्यौँ भने, हामीले यो देश विकास गर्यौँ भने, हामी विदेशमा अरूको गुलाम हुन जान छोड्यौँ भने ती शहीद जेनजीहरूका मागहरू पुरा हुनेछन्, ती साँच्चीकै जेनजी शहीद हुनेछन्। आदरणीय मित्रहरू, यस जेनजीले बनाएको सरकार छ, कान भएको बहिरो, आँखा भएको अन्धो। हामी जति लडौँ, जति चिच्याउँ, मरौँ र पनि यो बहिरो सरकारले चिन्दैन, सुन्दैन हामीलाई। त्यसैले अब हामी हर्क पथमा लागौँ, श्रम संस्कृति पार्टीलाई माथि पुर्याउँ भन्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश मेरो हो। एकचोटि भनौँ है त, यो देश मेरो हो, यो देश मेरो हो, यो देश हामी नेपालीको हो। त भ्रष्टाचारीले बेच्न पाउँदैनस्, त भ्रष्टाचारी नेताले बेच्न पाउँदैनस्। हाम्रै भोटबाट हामीलाई मासु भातमा लोभ्याएर, हाम्रै भोटबाट जितेर हामीलाई नै पछि कालो चस्मा लगाएर कालो कारभित्र बसेर हामी रोडमा हिँड्दै गर्दा किच्याएर हिँड्न पाउँदैनस् त भ्रष्टाचारीले। यो देश मेरो हो, यो देश हामी नेपालीको हो। त्यसैले हामी मासु भातमा होइन साथीहरू, हामीले यो देशमा श्रमको पसिना बगाउनुपर्छ साथीहरू। पहिला पुर्खाले म बाँच्नुपर्छ नभनी यो देश बचाउनुपर्छ र मेरो सन्ततिलाई यो देश बचाएर राख्नुपर्छ भनेर नि यस देश छ। अहिले हामी यस देशमा हामी छाती फुलाएर हिँड्न सक्छौँ, भन्न सक्छौँ हामी वीर गोर्खालीको सन्तान भनेर। तर अब पनि हामीले मासु भातमा बिकेर, मासु भात खाएर, 3 लिटर तेलमा हामीले बिकेर हामीले यो देश बेच्यौँ भने, हामीले भ्रष्टाचारीलाई सघायौँ भने यो देश पक्कै पनि बिक्नेछ। आदरणीय नेपालीहरू, बिकेपछि हाम्रा सन्ततिले छाती फुलाएर भन्दैनन्, हामीलाई सराप्नेछन्, किनकि यस देशमा विदेशीको झन्डा हुनेछ। त्यस झन्डा फरफराएपछि हाम्रो यो भोजपुर त हुन्छ, तर विदेशीको झन्डा हुन्छ अनि हाम्रो सन्ततिले हामीलाई थुत्नेछन्। आदरणीय मित्रहरू, जय माटो, जय देश। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, हाम्रो पुलिसहरू हुनुहुन्छ, हाम्रो सशस्त्रहरू हुनुहुन्छ, हामीलाई सुरक्षा दिन यहाँ आउनु भएको छ। उहाँहरूलाई हृदयदेखि सम्मान सेल्युट गर्छु सधैँ सधैँ। हाम्रो अस्ति जेनजी आन्दोलन भयो, त्यहाँ उहाँहरूलाई लाचार बनाइयो, तर साथीहरू हामीले बुझ्नुपर्छ उहाँहरू बिना हामी एउटा बाउ बेगरको सन्तान जस्तो हुन्छौँ, किनकि सुरक्षा हामीलाई भएन भने हामी ठोकिन सक्छौँ, लड्न सक्छौँ, मर्न सक्छौँ। त्यसैले हामीले उहाँहरूलाई सम्मान गरौँ, इज्जत दिउँ भन्न चाहन्छु। र कति ठाउँ चाहिँ पुलिस मित्रहरूले पनि हामीलाई पुलिस प्रहरी हाम्रो साथी भनेर पनि हामी नेपालीलाई चाहिँ कति ठाउँ बिना गल्ती पनि हेपेको देखिन्छ, त्यसमा चाहिँ दुःख लाग्छ। त्यस्तो कुराहरू चाहिँ हामीले सम्झिनुपर्छ र उहाँ को हो भनेर हामीले चिन्नुपर्छ, नत्र हामीले सम्मान गर्नुपर्छ यस देशको सुरक्षाकर्मीलाई। जय देश। अब एक स्वरमा भनौँ, जय देश जय माटो। भनौँ है त, भनौँ है त, जय देश जय माटो। सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश। भोट केमा, भोट केमा, भोट केमा? यो देश कसले बचाउँछ?
हर्क
यो देश कसले बचाउँछ? यो देश कसले भ्रष्टाचार जिरो बनाउँछ? हर्क साम्पाङले। यो देश कसले, यो देश कसले जिम्मा लियो भने यो देश बचाउँछ अरे?
भन्नै जान्दैन क्या, भन्नै जान्दैन क्या।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू, हर्क पथमा हामी लाग्यौँ भने यो देश विकास हुन्छ पक्कै पनि, होइन त? धन्यवाद भोजपुरवासीहरू, धन्यवाद नेपालीहरू। हस् त, मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ, धन्यवाद।
मिलाउनै जाने।
ए हल्ला नगर्नु यहाँ लाइभमा
एकदमै धेरै धेरै धन्यवाद आदरणीय प्रिन्सा राई।
80 जना।
उहाँले यस घाम लागे तापनि चिसो चिसो यो मौसमको यो माहौललाई एकदमै तताएर गइसक्नु भएको छ। जय देश जय माटो। यहाँहरूले पछि भोटमा पनि माटोमै टेकेर भोट हाल्ने हो, माटोमै अन्न उब्जाउ गरेर माटोबाटै हामी बाँच्ने हो। त्यस कारणले गर्दाखेरि माटोले हामीलाई जे जति दिएको छ हामीले अब त्यही माटोलाई फर्काउने बेला आएको छ। र अबको समयमा धेरै ढिला गर्दिनँ, म फेरि अर्को हाम्रो शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न गइरहेको छु र शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ केन्द्रीय सदस्य प्रसाद राईज्यू। उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान।
जय श्रमदान।
अलि जोस भने हाम्रो भोजपुरको, म पनि भोजपुर आमचोकको हो, त्यही कारण जय श्रमदान। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै आजको हाम्रो चाहिँ अरू अलग कार्यक्रम हुन्छ। हाम्रो आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभाध्यक्षज्यू र सम्पूर्ण मिडियाकर्मी, सुरक्षाकर्मी साथीहरू, म प्रसाद राईको तर्फबाट हार्दिक नमस्कार र सलाम व्यक्त गर्न चाहन्छु। र म तपाईँलाई ज्यादा टाइम लिन्न, अब हाम्रो प्रमुख अतिथिज्यूको समयलाई हामी ख्याल राख्दै म तपाईँसँग 2 मिनट टाइम लिन्छु। आज हाम्रो साउन्ड सिस्टम अलिकति गडबड भयो। पर पर बस्नुभएका आमा बुवा दाजुभाइ दिदी बहिनीहरू आवाजलाई क्लियर सुन्नु भएको छ भने नजिक आइदिनु होला, म अनुरोध गर्न चाहन्छु। र आजभन्दा 25-26 वर्ष पहिला यो भोजपुरको टुडी खेलमा म क्षेत्रीय गेम खेल्न आएको थिएँ। यो त्योभन्दा त्यतिखेर त चौरी थियो, त्यो चौरी पनि उडेर अहिले त बालै बालो भइसकेछ। मेरो जिल्ला पाँचौँ राष्ट्रिय गेम सिलेक्सनको लागि म आमचोक तल दुम्माना अरुण तमुर दुधकोसीको सङ्गम त्रिवेणीबाट चाहिँ म एक ठाउँमा पानी नखाए पनि म वेट घटाउन यहाँ आएर म गेम खेलेर गोल्ड मेडल हानेर चाहिँ नेसनल गेम खेल्न गएको मलाई हिजो जस्तो लाग्छ। त्यतिखेर दुर्गाराज निरौला भन्ने गुरु यहाँ हुनुहुन्थ्यो, चिफ कोच, र त्यतिखेर यहाँ चौरी थियो, तर आज चौरी पनि भत्केर के भइसकेछ, खुसी लाग्यो साउन्ड सिस्टमको कुरा गर्दाखेरि है। र त्यो कुरालाई छोडिदिउँ, आफ्नो जिल्ला हो होइन, माया त भइहाल्छ। र अब म के कुरा जोड्न चाहन्छु, आज हामी श्रम संस्कृति महाअभियानमा हामी देशभरि सङ्गठन विस्तारको लागि हामी हिँडिरहेछौँ।
ठुलो भए पनि ठुलो उठे पनि हाम्रो जिल्ला माया लागिहाल्छ अरे।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी एक हुनको लागि आह्वान गरिरहेछौँ। त्यसरी तपाईँहरू पनि आज भोजपुरको टुडी खेलमा जम्मा हुनुभएको छ। आज श्रम संस्कृतिको लहर देशैभरि छ, तपाईँहरूले हेरिराख्नु भएको छ सोसियल मिडियाबाट। श्रम संस्कृति धरान उपमहानगरपालिका वडा नम्बर 20 को एउटा पक्वाको सानो खोल्साबाट सुरु भएको 4 वर्ष पहिला मलाई हिजो जस्तो लाग्छ। श्रमपिता मेयरको साम्पाङज्यू जब इलेक्टेड भएर नगरमा आएपछि उहाँसँग हामी 2-4 बोरा सिमेन्ट बोकेर 400-500 लिटरको एउटा भित्तामा खनेर ट्याङ्की बनाएको हिजो जस्तो याद आउँछ। श्रम संस्कृतिको त्यहाँ वृक्षारोपण भएको थियो र मेयर साहब पनि अफिस टाइमभन्दा पहिला आएर काम गरेर फेरि अफिस जानुहुन्थ्यो, त्यो ताजै छ। त्यो श्रम संस्कृति एउटा विष्णु पादुकाको त्यो पक्वा खोला खोल्साबाट सुरु भएको श्रम अभियान आज देशभरि नै फैलिसकेको छ। श्रमदानबाटै हामीले विश्व रेकर्ड पनि राखेको तपाईँहरूलाई अवगतै छ र यस्तै रेकर्डहरू हामीले थुप्रै राख्नुपर्नेछ। हामीले तपाईँहरूको हातमा हात साथमा साथ मिलेर हामी अगाडि बढ्नुपर्नेछ। र म अब ज्यादा टाइम लिन्न। यो देशमा धेरै वर्ष पहिला धेरै वादहरू आए, लेनिनवाद, मार्क्सवाद, माओवाद, के के वाद हामी बचपनदेखि सुनेको, तपाईँहरूले सुन्नुभएको होला। यो उमेर पुग्नुभयो, म पनि यो उमेरमा पुगेँ। 60-70 वर्ष पहिला मार्क्सवाद, लेनिनवाद विदेशी हो, तर महापुरुषहरू सम्मान त गर्नुपर्छ। त्यो महापुरुषहरूको सिद्धान्तलाई अँगालेर आज हामीसम्म यहीँसम्म छौँ। त्यही सिद्धान्त सायद अँगालेर आज मेरो भोजपुरको टुडे खेल आजभन्दा 25-26 वर्ष मैले पाँचौँ नेसनल गेम सिलेक्सनको लागि यहाँ क्षेत्रीय गेम खेल्न आउँदाखेरि मैले अघि ग्राउन्डको हालत त बताइहालेँ। त्यो बादहरू सम्हालेर आज सायद हाम्रो भोजपुर पनि यो अवस्थामा छ होला।
होइन।
र अब यो देशले, यो माटोले जन्माएको छोरा, यो माटोले दिएको, यो नेपाल आमाले जन्माएको छोरा हर्क साम्पाङ ज्यूको हर्कबाद अब यो देशमा बीजारोपण भइसक्यो साथी। कि कसो साथी हो? पक्कै पनि हर्कबादको आवागमनसँगै कुनै एउटा बात त हराइ पनि सक्यो हिजो अस्ति भर्खरै होइन, एउटा बातको त हराइ पनि सक्यो, त्यसलाई नल्याउँ। अब पक्कै पनि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हर्कबाद हुँदै श्रम संस्कृति अँगालेर यो देशको प्रकृति संस्कृति प्रविधिलाई अँगालेर हामी यो देशलाई पक्कै पनि माथि लानेछौँ भन्ने प्रणका साथ हामी अगाडि बढौँ भन्न म आह्वान गर्दै मेरो दुई शब्द यति गर्न चाहन्छु।
कान्छी श्रमदाता भनेर यहाँ कमेन्ट गरिरहेछ, कान्छी श्रमदाता भन्दै।
धन्यवाद। जय श्रमदान। भोजपुरको जोस भन, जय श्रमदान। Thank you so much.
एकदमै धेरै धेरै धन्यवाद केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई। उहाँले पनि आफ्नो शुभकामना मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। र अबको समयमा यहाँहरूमाझ एउटा अन्तिम शुभकामना मन्तव्य यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। त्यस पश्चात भने हामी सबैले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको भनाइहरू पनि तपाईँ हामी सबैजनाले बुझ्नेछौँ। र अबको समयमा आफ्नो शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले। उहाँलाई यस स्टेजमा आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र लगायत यहाँ सबै विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित भोजपुर आदरणीय दाजुभाइ दिदीबहिनीज्यू, म धेरै समय लिँदैन तपाईँहरूको। श्रम संस्कृतिको तर्फबाट म एज अ केन्द्रीय प्रवक्ताको हिसाबले केही कुरा राख्न चाहन्छु। त्यति म खासै भाषण गर्नु पनि आउँदैन, केही मनका कुराहरू राख्न चाहन्छु यहाँ। र हामी धेरै भाषण पनि गर्छौँ, किनभने हाम्रो श्रम संस्कृतिमा गफ थोरै पसिना धेरै बगाउने हो। त्यही कारण हाम्रो यो कार्यक्रम पनि अरूभन्दा फरक हुनेछ, छोटो हुनेछ। र यसपछि तपाईँहरू जुन प्रतीक्षाको घडी पनि सकिनेछ, किनभने यसपछि हाम्रो आजको प्रमुख अतिथिको कुरा सुन्नुलाई तपाईँहरू आतुर हुनुहुन्छ। यसपछि तपाईँहरूको माझ उहाँले कुरा राख्नु हुनेछ। सर्वप्रथम त खुसी लागेछ आज यति धेरै तपाईँहरू जुन हाम्रो भोजपुरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू पक्कै पनि तपाईँले आफ्नो अमूल्य समय दिएर जुन यहाँ आउनु भएको छ, सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी सबै तपाईँहरू फरक, तपाईँहरूले भन्नुहोला श्रम संस्कृतिमा के फरक छ? धेरै यस्ता त धेरै थिए, पहिले पनि धेरै दलहरू थिए, एमाले, माओवादी, काङ्ग्रेस, रासपा, रापा धेरै थिए, तर हाम्रो किन फरक हो? किनभने हामी कुनै यहाँ पार्टी या भोटभन्दा माथि छ। हामी एउटा संस्कृति बसाउन चाहन्छौँ, श्रम संस्कृति, काम गर्ने संस्कृति, जुन अहिलेको हिसाबले एकदमै जरुरी छ। त्यही कारणले सर्वप्रथम म भोजपुरवासीलाई तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने धरानमा जुन एउटा श्रम संस्कृति पार्क हामीले बनाएको छौँ, त्यहाँ भोजपुरको आदरणीय दाजुभाइ दिदीबहिनीले धेरै श्रमदान गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यहाँ अहिले हामीले श्रम संस्कृति पार्कमा जहाँ श्रमदानबाटै एउटा पार्क बनाएर वार्षिक हामीले एक करोडभन्दा माथि हामीले त्यहाँ आम्दानी गरेका छौँ। त्यही पैसाले धरानको कुनै ठाउँमा ड्रेन बनिरहेछ, कुनै ठाउँमा बत्ती बनिरहेछ, कुनै ठाउँमा बाटा, धरानका बाटाहरू बनेछ। त्यसको लागि एकचोटि हामी भोजपुरवासी आफूलाई ताली बजाउँ क्या। तपाईँहरूको पनि ठुलो सहयोग छ त्यहाँ। तपाईँलाई आज यो मौका दिएछ मलाई यो सत्य घले गुरु, म आज तपाईँलाई मेरो तर्फबाट र श्रम संस्कृतिका सम्पूर्ण साथीहरूको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु भोजपुरवासीहरूलाई। म श्रमदाता, एकचोटि भन्नु क्या हो, म श्रमदाता। ल धन्यवाद। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। जय श्रमदान। ल धन्यवाद। यतिको जोस हुनु पर्यो यो। ल अब चाहिँ केही हुन्छ ल भोजपुरमा पनि। र अब म धेरै कुरा राख्न चाहेन, मैले अघि नै भने म छोटकरीमा कुरा राख्छु, किनभने हामीले अघि नै भने जस्तो यो हाम्रो श्रम संस्कृति भनेको एउटा चेतना र पसिनाको क्रान्ति हो। त्यही भएर पसिना हामी धेरै बगाउने विश्वास गर्छु। यो गफ गाफ भन्दा यस्ता धेरै आए, पहिले पनि धेरै थिए, हामी गफ गर्दैनौँ, तर थोरै जति हामी काम गर्छौँ त्यसको चाहिँ बारेमा केही न केही कुराहरू, मनका कुरा राख्न चाहन्छु तपाईँलाई। त्यस विषयमा मैले थोरै कुरा, जसरी धरानमा हामीले श्रम संस्कृति पार्क बनाए, त्यहाँ हामीले फेरि रोजगारको लागि ठुला पहिले पहिले धेरै गफहरू गरे, तर पहिले गणतन्त्रको पहिलो उद्योग तपाईँलाई थाहै होला, माया धराने बेसार धरानमा सुरुवात भएको छ। त्यसले धेरै धेरै देश विदेशमा अहिले त्यो बेसार पुगेको छ र धेरैजना रोजगारी सहित त्यहाँ केही न केही उत्पादन हुन्छ। त्यही भएर श्रम संस्कृति भनेको उत्पादन र निर्माणमा जोड दिने हो। त्यही भएर जब धरानमा माया धराने बेसार सुरु हुन सक्छ भने भोजपुरमा पनि किन नहुन सक्छ? भोजपुरमा पनि आउने दिनमा उद्योग चल्नुपर्छ पर्दैन? ल तपाईँले भन्नु, त्यो ताली बजाइदिनु होला, चल्नुपर्छ। हो, मैले सुनेको छु भोजपुरको खुकुरी एकदमै फेमस, एकदमै चलिरहेछ, विदेशमा भन्छ, तर त्यसलाई अझै प्रमोट गर्नु सकेको छैन हामीले। भोजपुरको खुकुरी हरेक घर घरमा एउटा भोजपुरको खुकुरी देश विदेशमा पुग्यो भने यहाँको पक्कै पनि त्यसमा पनि आम्दानीमा केही न केही राहत हुन्छ भन्ने मलाई लागिरहेछ। त्यही भएर हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरू भोजपुरका सबै मिलेर श्रम संस्कृति महाअभियानमा जोड्नु होला। यो कुनै पार्टी, यसलाई पार्टी धर्म जातिभन्दा फरक हेर्नु होला। यो भनेको हाम्रो विशुद्ध एउटा संस्कृति हो, जुन हामी मरे पनि भोलिका दिन वर्षौँसम्म यो संस्कृति रहिरहनेछ। त्यही भएर यसमा सबैलाई म जोडिन आह्वान गर्दछु, किनभने असम्भव केही छैन। हामी जोड्नुपर्छ। असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए। विगतमा के भयो भने हामीले विभिन्न जाति धर्म र पार्टीको नाममा हामीले जहिले पनि फुटाए। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोजपुरका म भन्नु चाहन्छु, तपाईँहरूले चाहिँ अब चाहिँ विशुद्ध यो श्रमदान गर्नु हामीलाई मतलब छैन, हामीले अरूलाई पनि गाली नगर्नु होला। जति पनि हाम्रो श्रम संस्कृतिका समर्थकजीहरू हुन्छ, म उहाँलाई आज यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँले पनि कुनै पनि दलका साथीहरूलाई गाली नगरिदिनु होला। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजसभा जति पनि छ त्यहाँ हाम्रै दाजुभाइहरू छ, हाम्रै काका भतिजहरू छ, हाम्रै दिदीबहिनीहरू छ, उहाँलाई गाली नगर्दा बरु हामी सरासर काम गर्दै गरौँ। जसरी एउटा विकासको मूल धारणा फुटेको छ श्रमदानबाट, हामीले नसोचेको गोराहरूले, म तपाईँलाई भन्न चाहन्छु, गोराहरू अब खैरे नभनौँ यहाँ अन्यथा लाग्ला, गोराहरूले फेल भएको डिपिआर उहाँले गरेको तर पनि नसकेर हार मानेको त्यो कोकाको पानी मेयर हर्क साम्पाङज्यूको अगुवाईमा हामीले 45 किलोमिटर टाढाबाट त्यो पानी लिएर आएको छौँ। त्यो एउटा वर्ल्ड रेकर्ड, उहाँलाई सम्मान पनि गर्नुभएको छ। त्यो सबै त्यसमा पनि मैले अघि नै भने जस्तै भोजपुरका धेरै आदरणीय दाजुभाइ दिदीबहिनी पनि हामीले सहयोग गर्नुभएको छ, त्यसमा श्रमदान गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरेर त्यस्ता असम्भव कामहरू हामीले गरेछ भने यहाँ किन नगरोस्। यहाँ मैले बिहानै मेरो भर्खरै एउटा साथीले भन्नुभयो यहाँ एकदमै फोहोरहरू थियो, यहाँ बिहानै श्रमदान गरेर धेरै फोहोरहरू सङ्ग्रह गरेर मभन्दा अगाडिका वक्त साथीले प्रसाद राईज्यू केन्द्रीय सदस्यज्यूले पनि भने पहिले उहाँले यहाँ खेलहरू खेलाउँदा कस्तो मजाको चौरीहरू थियो, तर अहिले यहाँ हेर्नुहोस् यहाँको स्थिति, यो ग्राउन्ड के छ। हामीले केही नगरे पनि भोलिदेखि या पर्सिदेखि जुन हाम्रो यहाँ कमिटी बन्छ केही न केही यो ग्राउन्डको विषयमा पनि गर्नुहोला। यहाँ पक्कै पनि दुबोहरू फलाएर यहाँ यस्तो राम्रो खालको चौरी बनाऊ जहाँ कि हाम्रो केटाकेटी, हाम्रो साना बालबालिकाहरू खेल्दा कहिले पनि नलडोस्। किनभने हामीले जहिले पनि आश गऱ्यौँ, सरकारको आश गऱ्यौँ, अब आश गर्नु छोडौँ। हामी सबै तपाईँहरूको पनि त्यही हातमा बल छ, त्यही हातमा बल गर्दै हामीले यो काम गरौँ। र अब म धेरै कुरा राख्न चाहन्न, सरासर थोरै कुरा फेरि राख्न चाहन्छु। जसरी हाम्रो श्रम संस्कृतिमा म तपाईँलाई यहाँ, म तपाईँहरूमा विज्ञ होइन, यहाँ धेरै मैले देखिरहेको छु, तपाईँहरू मभन्दा राजनीतिमा सामाजिक हिसाबमा मभन्दा विज्ञ होला, म तपाईँलाई सिकाउन आएको होइन, तर म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभने अबको वैकल्पिक भनेको श्रम संस्कृति बाहेक अरूले यो देशमा मैले देखेन पार लाउनु। त्यसैले गर्दा म तपाईँलाई सिकाउन आएन, तर म एउटा केन्द्रीय प्रवक्ताको हिसाबले तपाईँलाई आह्वान चाहिँ गर्छु, प्लिज आइदिनु होला। किनभने यो देशमा अब म चाहन्छु कोही पनि नेपाली आमाको छोराको रगत नबगोस्, कोही पनि हाम्रो शहीद नपरोस्। अहिले भर्खरै जेनजी आन्दोलनमा जुन शहीद भए पक्कै पनि त्यो सम्झिँदा अझै पनि मेरो मन कटकर हुन्छ। पटक पटक कतिचोटि हाम्रो युवाहरू मर्नु, हाम्रो युवाहरूको हालत के छ हेर्नुहोस्। हाम्रो युवाहरू अब यहाँ धरान एउटा लाउरेको सहर, यहाँ यो मञ्चमा आज फेरि म लाउरे समुदायलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले पनि धेरै सहयोग गरेछ। तर हाम्रो युवाहरूको हालत हेर्नु होला, इन्डिया लाउरे धेरै जान्छ, त्यहाँ पाकिस्तानको गोलीले मरिरहेछ, मलाया लाउरे गइरहेछ ब्रिटिस, त्यहाँ तालिबान अफगानमा गइरहेछ, त्यहाँ पनि मरिरहेछ गोलीले। हिजो हुँदा हुँदा एउटा कृषि प्रधान देश भन्छ हाम्रो नेपालको यस्तो लाचार भइसक्यो हामी, एउटा कृषि प्रधान देशको एउटा युवा एक महिनाको लागि इजरायल गएको थियो, ऊ पनि हमासको गोलीले त्यहाँ अपहरण गरेर त्यहाँ शहीद हुनु पर्यो। हाम्रो तपाईँलाई थाहा छ विपिन जोशी भाइ, त्यस्तो छ। हामी किन हामीले सकेन त? त्यो सकिन्छ, किनभने हामी आउने दिनमा सकिन्छ, श्रम संस्कृतिबाट सम्भव छ। तपाईँहरूले मिलेर श्रमदान गरेर यो दुईटा हातको बलले हामी पक्कै पनि यो फेर्नेछ, मुहार फेर्नेछ। र हाम्रा युवाहरू इजरायल होइन, अब चाहिँ के हो भने यहाँ आओस्, विदेशीहरू पनि आओस्। यो सुन्दा अनौठो लाग्ला, भोजपुर आदरणीय दाजुभाइ दिदीहरू सुन्दा अनौठो लाग्ला, तर भविष्यमा हाम्रो परिकल्पना के छ भने यहाँ आओस्, के भोजपुर आओस् न, तपाईँहरूको यहाँ उत्पादन सिक्न आओस् न, इजरायलको मान्छे आओस्, विदेशी मान्छे आओस्, यहाँ सिकोस् न, तपाईँले सिकाउनु पर्यो नि। अहिले के छ भने उल्टै हाम्रो युवाहरू चाहिँ बाहिर गएर सिकिरहेछ। त्यस्तै खाडीमा गयो भने श्रम शोषणले हाम्रो नानीहरू, हाम्रो युवाहरू त्यहाँ श्रम शोषणले बितिरहेछ। त्यसै हुँदा हुँदा देशमा रोजगारको सिलसिलामा कोरिया जान्छु भन्दा पनि गोली खानुपर्नेछ, कहिले जेन्जीको आन्दोलनमा गोली खाइराख्नुपर्छ। ती सबैले कारणले अब चाहिँ कहिले कसैको पनि रगत नबगोस्, सिर्फ बगोस् त यो देशमा पसिना बगोस् र पसिनाले उत्पादन होस्, निर्माण होस् र एउटा समृद्ध नेपाल बनोस् जुन हामीले परिकल्पना गरेछौँ। त्यसको लागि हामी सबैले श्रम संस्कृतिमा म तपाईँलाई एकदमै आह्वान गर्न चाहन्छु। र अन्तमा म धेरै समय लिन चाहन्न, मलाई अघि नै सुरुमा भने जस्तै हामी गफ थोरै पसिना धेरै बगाउँछु। अन्तमा म धन्यवाद दिन चाहन्छु यहाँ जति पनि आज कार्यक्रम को लागि स्वयंसेवा गरिरहनुहुने साथीहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरू, उहाँहरू पनि पुलिसहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छु। जति पनि यहाँ जनपद एपिएफ लगायत ट्राफिकका होला, सबैलाई एकचोटि ताली बजाइदिनु हाम्रो सरहरूलाई, किनभने के छ भने यो देशको विडम्बना हेर्नुलाई कस्तो छ भने नेताले गल्ती गर्ने गाली खाने प्रहरी, नेताले गल्ती खाने गोली खाने प्रहरी, यो पनि भइरहेछ।
तपाईँ बोक्दिनु ल यो।
आन्दोलनमा हाम्रो शहीद युवाहरू मात्रै होइन, प्रहरी दाजुभाइहरू पनि बितिरहेछ, उहाँहरूलाई पनि हामीले बुझ्नुपर्छ। त्यही कारणले आउने दिनमा तपाईँहरूले सक्षम युवाहरू जसले चाहिँ पक्कै पनि यो देशको मुहार फेर्न सक्छ, हर्क साम्पाङज्यू जस्तो चाहिँ इमान्दार र भूमिपुत्र, यो माटोलाई प्रेम गर्ने, जो साँच्चैकै स्वाभिमानसँग कहिले खेल्दैन, उहाँसँग हामी काठमाडौँमा थियौँ, त्यहाँ उहाँले स्वाभिमान केही त्यहाँको उहाँहरूको शर्त माने भए, विदेशी शर्त माने भए उहाँ अहिले गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यो उहाँले नगरेर पक्कै पनि यो माटोको स्वाभिमानसँग कहिले नखेल्ने, यो माटोले बचाइराख्ने, तपाईँ हामी कहिले पनि विदेशी हस्तक्षेप नहुने भनेर आज उहाँ फेरि त्यो यस्तो ठुलो प्रधानमन्त्री र गृहमन्त्री पद उहाँले नस्वीकारेर फर्किनु भयो।
यो लाइभ गरिदिनुहोस् ल दाजुको सत्य राईको यो
त्यसै कारणले आगामी दिनमा सबैजना मिलेर हामी पक्कै पनि यो भोजपुर लगायत यो नेपालको स्वरूप फेर्नेछौँ। त्यसै गरी मैले अन्तिममा सबैलाई अन्तमा हाम्रो पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु, राज्यको चौथो अङ्ग, किनभने उहाँहरूले स्वतन्त्र पत्रकारिता गरेर नै हामी सबै समक्ष पक्कै पनि यो नेपालमा अझै पनि सुधार हुनेछ। र तपाईँलाई म फेरि भनिदिइहालेँ एउटा कुरा, हाम्रो श्रम संस्कृतिमा कुनै पनि कर्मचारी, कुनै पनि शिक्षक र पत्रकारको चाहिँ सङ्कट हुँदैन। तपाईँले देख्नुहोला विभिन्न पत्रकारहरूले आफ्नै दलका बनाएर के के सङ्गठनहरू छ, चौतारी फौतारी के के म नाम थाहा छैन, त्यस्तो युनियन सुनियन त्यस्तो हाम्रोमा हुँदैन। त्यही भएर हामीले जहिले पनि पत्रकारहरू स्वतन्त्र रहनु होला र हामी सबैले साथ सहयोग गरेर भोजपुरलाई आउने दिनमा पक्कै पनि यहाँको स्वरूप हेर्नेछ। किनभने हाम्रोमा कोही कार्यकर्ता छैन, कोही नेता छैन, सिर्फ हुनेछ त श्रमदाता, अगुवा श्रमदाता, हामी सबै श्रमदाता बन्नेछ। र भोजपुरबाट अब जो यहाँबाट अगुवा हुन्छ, श्रमदाता हुन्छ, त्यो तपाईँहरूको लागि सबभन्दा बढी दुःख गर्नुपर्छ। भोजपुर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जो यहाँबाट चुज गर्नु, यहाँबाट जुन तपाईँले सक्षम युवाहरूलाई चुन्नुहुन्छ, उहाँलाई चाहिँ सबभन्दा बढी दुःख गर्नुपर्छ, न कि गएर त्यहाँ गफ दिने।
आदरणीय मित्रहरू नमस्कार नमस्कार। हामी छौँ भोजपुरमा। म पिन्सराई यहाँ कराइरहेको छु घाममा फुल ओढी ओढी।
र यहाँ जति बाटाघाटा पुलहरू बन्छ, त्यसका साटो कसैले पनि आफ्नो सम्पत्ति, निजी सम्पत्ति, ठुल्ठुला घर, खेतबारी नजोडोस्।
मित्रहरू
त्यो हामीले दिएको कर, हरेक करले यहाँ भोजपुरको विकास होस्।
हेलो हेलो,
आउने दिनमा म यही तपाईँहरूमाझ एउटा हामीले एउटा म चाहना गर्छु।
मेरो आवाज सुन्नुहुनेहरू यहाँ एकचोटि टाइपिङ गर्नुहोस् त, कतिको मलाई सुन्नुभयो।
र त्यसै गर्दा म सबैलाई फेरि आफ्नो कुरा यति नै छोटोमा कुरा राख्दै अन्तमा जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदान, जय माटो, म हुँ श्रमदाता।
मित्रहरू मित्रहरू, म पिन्सराई मित्रहरू, जय श्रमदान, जय माटो, म हुँ श्रमदाता,
धन्यवाद। जय देश, जय श्रमदान।
जय श्रमदान,
एकदमै धेरै धेरै धन्यवाद। उहाँले पनि श्रम संस्कृति पार्टीप्रतिको आफ्नो धारणा, त्यसै गरी भोजपुरी जनताहरूप्रतिको विचार उहाँले राखेर यस स्टेजबाट बिदा भइसक्नु भएको छ। र अबको समयमा म धेरै ढिला गर्दिनँ, यहाँहरू सबैलाई हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको भनाइहरू पनि अबको समयमा यहाँहरूले सुन्न सक्नुहुनेछ।
जय माटो, जय देश,
र म यहाँहरूलाई एउटा सूचना, एउटा जानकारी दिन चाहन्छु। हाम्रो यही श्रम संस्कृति पार्टी भोजपुरका केही साथीभाइहरू यहाँहरूप्रति नै आउँदै हुनुहुन्छ आफ्नो हाजिरी लिएर।
जय माटो,
यहाँहरू सम्पूर्णले आफ्नो उपस्थिति त्यस हाजिरीमा देखाइदिनु होला, ताकि हामी सबैले यहाँहरूलाई केही समय पश्चात फेरि पनि यहाँहरूलाई सम्झिन सकौँ भन्दै अबको समयमा एकचोटि हामीले आजको यस प्रोग्रामको प्रमुख अतिथि, त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङज्यूलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ।
जय देश। अहिले हजुर जानु भएन?
र अबको समयमा भने म हर्कराज साम्पाङज्यूलाई आएर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुन्नु न सुन्नु न को अहिले बोल्नुभयो हुने सत्य दाजुले यो दिनुहोस् न, अहिले बोलेर जानु।
तपाईँको फोन आयो, लाइभै भइरहेको।
अब हाम्रो केन्द्रीय अध्यक्षज्यू आइसक्नु भएको छ।
माइक चेक, अलिकति थोरै इको बढाउनुपर्छ, गीत पनि गाउँछु नि त म त, त्यसले गर्दा थोरै इको बढाउनुपर्छ। माइक चेक, माइक चेक, ठिक छ। यो के भयो? गीत पनि सुन्ने होला नि होइन? अनौठो खालको छौँ हामी, जे होस् नयाँ चाहिन्छ, त्यसले गर्दा होइन, पुरानो त पुरानो भइहाल्यो, नयाँ चाहिन्छ। अलि धेरै भयो, भयो। पर पर बस्नेहरू पनि यता यता आउनुहोस् है, अब रमाइलो गर्नुपर्छ। पर बस्नेहरू पनि आउनुहोस् है यता। यो खै के गर्ने, यो हाम्रो प्रविधिमा कमजोर छ देश, अघि आएको लाइनै रहेनछ। बोल्दा बोल्दै माइकको ब्याट्री सकेर टोक्नु नि भन्नु कि भनेको होइन, हामी धरानमा टोकेर काम चलाउँछौँ। अहिले नि एउटा सकिराखेको छ। एनिवेज, बोरिङ हुँदैन मेरो कुरा सुन्न, रमाइलो टाइपको हुन्छ। ठिक छ, धन्यवाद छ हाम्रो उद्घोषक मित्रलाई। हाम्रो ब्यानर पछाडि छ, अगाडि हामी छौँ, हामीले छेडिसकेका छौँ। त्यहाँ के लेखेको छ भन्दाखेरि श्रम संस्कृति पार्टी होइन, त्यहाँ विभिन्न नाराहरू पनि छन्। भेटघाट, सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिज्यूहरू, हाम्रो अब पार्टी भन्छौँ हामी, खास पार्टी भन्नु मन लाग्दैन, पार्टीले वाक्क दिक्क आजित भएको, तैपनि अब फेरि त्यही नगरी नहुने रहेछ क्या। त्यो कस्तो रहेछ भनेदेखि अब त्यो ढल सफा गर्नुलाई त्यो ढलभित्रै हाम फाल्नु पर्ने रहेछ नि त। त्यसले गर्दाखेरि निर्वाचन आयोगमा हामीले पनि एउटा सङ्गठन दर्ता गरेका छौँ, पार्टी नै भनिएको छ र पार्टी नै भनौँ। हाम्रा पार्टीका विभिन्न तहका मित्रहरू, उपस्थित सम्पूर्ण भोजपुरवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण महानुभाव, मैले मान्नुपर्ने मान्यजन अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, यहाँ जो जति उपस्थित हुनुहुन्छ, मैले सम्बोधनमा छुटाएको जो जति हुनुहुन्छ सबैजनालाई एकमुष्ट चिसो चिसो यो वातावरणमा न्यानो खालको सेवाढोग नमस्कार, अभिवादन, श्रमको जय श्रमदान भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँहरूले अत्यन्तै राम्रो स्वागत गर्नुभएको छ। फुलको माला यति धेरै लगाइदिनु भयो होइन, दुई चार डोको छ हाम्रो त्यहाँ, फुलै फुल फुलै फुल, मालै माला, सम्मानै सम्मान, स्वागतै स्वागत देख्दाखेरि तपाईँहरूको मन कस्तो छ भन्ने कुरा त्यहीँ देखिन्छ। पाहुनालाई देवता सम्झने संस्कार संस्कृतिमा हुर्किएका म नेपाली हामी, त्यो संस्कार र संस्कृति जीवित रहेको यो अत्यन्तै सुन्दर भोजपुरवासी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु स्वागत सम्मान गर्नुभएकोमा। यो प्रत्येक माला जुन तपाईँले मलाई लगाइदिनु भएको छ, प्रत्येक खदा जुन तपाईँले मलाई लगाइदिनु भएको छ, प्रत्येक फुलको गुच्छा जुन तपाईँले मलाई दिनुभएको छ, त्यो जिम्मेवारी होस् भन्ने मलाई लाग्छ। त्यो चाहिँ एउटा सम्मान रहेछ, मैले थापेर यसो फोटो खिच्ने रमाइलो गर्ने भन्ने होइन, त्यो गम्भीर एउटा जिम्मेवारी हो भन्ने मैले बोध गरेको छु है। म यो भोजपुरको माटोको कसम खाएर भन्न चाहन्छु, तपाईँहरूले गर्नुभएको आशा, गर्नुभएको विश्वासमा धोका हुने छैन, हामी काम गर्नेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विविध कारणले गर्दाखेरि हामी अलि ढिला पनि भयौँ, अब आउँदाखेरि ढिलो पनि भयो, फेरि हाम्रो साउन्ड सिस्टम अलिअलि होइन लाइन पनि गइराखेको, कहिले लाइन नजाने मान्छेलाई नै मन्त्री बनाइदिएको, झन् लाइन गएको गएकै गरिराखेको छ, त्यो चाहिँ अलिकति बुझ्न नसकेको। लाइन गइरहेको छ, पिखुवा खोला बगिरहेको छ तल, त्यो पिखुवाबाट हामी हाइड्रो निकाल्न सक्दैनौँ, त्यो खालको अवस्था हाम्रो छ, त्यो नाजुक अवस्था।
है। यी सम्पूर्ण कुराहरूले गर्दाखेरि तपाईँहरूलाई दिगदार लागेको हुन सक्छ। अघिल्तिर तपाईँहरू उभिराख्नु भएको छ, हामी बसिराखेको कस्तो अप्ठ्यारो लागेर दुई चारवटा कुर्सी चाहिँ त्यहाँ दियौँ होइन, केही छैन, यसरी उभिएर यहाँहरूले सुनिराख्नु भएको छ। तपाईँहरूको यो धैर्यतालाई म सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। धान रोप्ने समय, धान काट्ने समय होइन, यी दुईवटा समयमा विशेष गरी हामी किसानहरू, म पनि किसानै हुँ, म खोटाङमा जन्मेको, यहाँदेखि यो डाँडा यही बाटो हुँदै जान्थेँ। आज त्यो पुरानो बाटो हिँड्दै जाँदाखेरि कस्तो अनुभव भएको, पहिलाको झलझली आइराखेको थियो। हामी आइराखेका थियौँ, हामी र्यालीमा आइराखेका थियौँ। त्यो दिनहरू मैले चाहिँ सम्झिरहेको थिएँ। त्यो तपाईँको चाहिँ नेपाली रिमसिम ठाडो पसल के भन्छ अरे मासतिर बाक्सोरी, आहाले बाक्सोरी धोत्रे हुँदै गिद्धे डाँडा कटेर पारीपट्टि छ मेरो जन्मस्थल, मेरो घर। र त्यो दिनहरू पनि याद आयो। यहाँहरू सबैजनालाई बोर नमानिकन दुई चारवटा कुराहरू म राख्छु होइन, सुनिदिनको लागि मैले आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबै किसान हौँ, त्यसले गर्दाखेरि अब धान तपाईँको छैन होइन, रोपेर मात्रै हुँदैन, अहिले चाहिँ हुलाइएन भने फेरि तपाईँको होइन चरामुसाले खान्छ, नष्ट भएर जान्छ भनेर अहिले हामी अत्यन्तै व्यस्त छौँ। त्यो व्यस्त समयबाट पनि यहाँहरूले समय निकालेर आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सबै मिलेर एउटा गीत गाउँ। म चाहिँ गीत गाउने गर्छु र गीत गाउन पनि लगाउँछु। सबैजनाले वरिष्ठ गायक शम्भु राई, हुन त शम्भु राई दाई मात्रै होइन, तपाईँको छैन अरू पनि थुप्रै थुप्रै गायकहरू जन्मिनु भएको छ। मैले अहिले चाहिँ उहाँलाई स्मरण गरेँ। शम्भु राई जन्मिनु भएको गाउँमा पक्कै पनि होइन राम्रो राम्रो स्वर भएको युवाहरू होइन युवतीहरू सबैजना, फेरि हाम्रो अग्रजहरू पनि खतरा है गायकमा चाहिँ हुनुहुन्छ। एकचोटि हम भन्नु त सबैले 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 भनौँ न, देशका लागि गाउने हो है, देशका लागि गाउने। पछाडि पनि हम भनौँ त, पछाडि उभिनेहरूले अहम हो। यो देशमा युवा खोजेर हिँडेको मान्छे हो म। एउटा गीत युवा खोज्दै हिँडेको गीत गाउँ है त। ल म जसो भन्छु त्यसै भन्नुहोस् है, हुन्छ? ल तयार हो? ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला, सबैले नलजाइकन गाउनु होला। ल देशलाई सम्झेर लाज मान्नु हुँदैन, भ्रष्टाचार गर्न, चोर्न, अनैतिक काम गर्न चाहिँ लजाउने हो है। प्रहरी साथीहरूले पनि गाइदिँदा हुन्छ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। सबैले गाउनु होला, फेरि गाउँ है त, अझै बेटर गाउँ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ?
पक्रिनु न, म उठिहाल्छु नि, छ।
शहीदले चाहे जस्तो आएको छैन शासन, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला, देशलाई सम्झेर सबैले गाइदिनु होला प्लिज। सिमानाको पिलरसँगै ढलेको छ यो देश, सिमानाको पिलरसँगै ढलेको छ यो देश। भ्रष्ट अनि दुष्टहरूको चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला। समयले खोजिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? युवाहरू खोज्दै खोज्दै त्यस्तो युवा जुन देश, यो त्यस्तो युवा जुन युवालाई यो देशको माया लागेको होस्, त्यस्तो युवा जुन युवाले यो देशको लागि पसिना बगाउन चाहेको होस्, त्यस्तो युवा खोज्दै खोज्दै वर्षौं पहिलादेखि हिँड्दै गरेको, हिँडिरहेको युवालाई खोज्दै बाँचिरहेको एउटा अभियन्ता हो हर्क साम्पाङ। त्यो युवा मैले भोजपुरमा भेट्न सक्छु त? हो, यतिका धेरै युवा साथीहरूलाई मैले देख्दाखेरि अत्यन्तै म हर्षित छु आज। त्यो गीतले भने जस्तो है, त्यो गीतले भने जस्तो आकाशले खोजिरहेको छ। कहाँ हो त? आकाशले नदेख्ने कुनै जमिन छ? छैन। बतासले, बतास नपुग्ने, हावा नपुग्ने ठाउँ कहीँ कतै छ? छैन। बतासले, हावाले सोधिरहेको छ, आकाशले खोजिरहेको छ, आज युवा कहाँ छ भन्दा आज युवा विभिन्न खालका छैन नहुने नहुने कुराहरूमा दुरुपयोग भएर नष्ट भइरहेको छ, काटमारमा लागिरहेको छ, राजनीतिक गुण्डागर्दीमा पनि फसिरहेको छ। आजको युवा अल्छी युवा हुनुभयो। त्यसो भएको कारणले गर्दाखेरि युवाहरूलाई जाँगरिलो बनाउनु पर्छ भन्ने एउटा आह्वान लिएर, एउटा चाहिँ आवाज लिएर हामी यहाँ आएका छौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले भन्नुहोला हर्क साम्पाङले पार्टी खोल्यो, अब पार्टी विस्तारका लागि आयो है, पार्टीको कार्यकर्ता खोज्दै यहाँ आयो भन्नु तपाईँहरूले चाहिँ नि लागिराख्नु भएको होला, तर त्यसो होइन। म तपाईँहरूलाई बोलाउनका लागि आएको छु, म श्रमदाता खोज्दै खोज्दै आएको छु। यो देशलाई बचाउनु पर्छ हामीले, यो देशलाई बनाउनु पर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउन र बनाउनका लागि युवालाई खोज्दै खोज्दै म आएको छु। अब यहाँ कति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, ए यसले त युवालाई खोजेको रहेछ, हाम्रो के काम भनेर उठेर नगइदिनु होला है। विचारले मान्छे युवा हुने हो। एउटा 16 वर्षको केटो अथवा चाहिँ भर्खरको जेनजी, तर उसले चाहिँ नि हैन नयाँ सोच विचार राख्दैन, उसको सोच विचार परिवर्तन हुँदैन भने उसलाई युवा भन्न मिल्दैन, म युवा भन्दिनँ। तर एउटा 80 वर्षको म चाहिँ श्रमदान गर्ने मान्छे, धरानमा श्रमदानको अभियान चलाएको 4 वर्ष जति हुन आँट्यो, यहाँ सबभन्दा बुढो एकजना होइन वृद्ध, हुन त म पनि बुढो भइसकेकै अवस्था हो, एकजना वृद्ध चाहिँ नि श्रमदाता हुनुहुन्छ, उहाँ 87 वर्ष पुग्नुभयो, जहिले आउनुहुन्छ श्रमदानमा है, उहाँलाई म युवा भन्छु। तर हजारौं युवाहरू त्यस्ता छन् जुन युवाहरूले धरानमा, धरान उपमहानगरपालिकाको प्रमुखले 4 वर्षसम्म धरान बनाउनका लागि कठोर श्रम गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर एक दिन पनि त्यहाँ आउँदैन, उसले हेर्न चियाउन पनि आउँदैन, बरु विरोध गरेर बस्छ। उसलाई म युवा भन्दिनँ। त्यस्तो युवा मन तपाईँहरूसँग छ? म प्रश्न गर्न चाहन्छु, तपाईँहरूसँग त्यस्तो युवा मन छ? त्यस्तो युवा मन तपाईँहरूसँग हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो युवाको खोजी हामी सबैले गरौँ, त्यो युवाको खोजी हामी सबैले गरेर यो देशलाई बनाउनतर्फ लागौँ, यो देशलाई बचाउनतर्फ लागौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। देश बिग्रिएको कुरा हामी गरिरहन्छौँ। देशमा भ्रष्टाचार भयो, देश बिग्रियो, यस्तो भयो उस्तो भयो भन्छौँ। देश बिग्रिनुमा धेरै कारणहरू हुन सक्छन्, खोज्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि, तर ती कारणहरू मध्येको एउटा प्रमुख कारण चाहिँ युवाको दुरुपयोग हो। युवालाई हामीले राजनीतिक गुण्डागर्दीमा लगायौं। युवालाई तपाईँको छैन केही पैसा दिन्छु, केही पद दिन्छु, तँलाई यस्तो कमिसन हुन्छ, तँलाई यति ठेक्का पारिदिन्छु भनेर तपाईँको छैन युवालाई हामीले दुरुपयोग गरेर काटमारमा त प्रयोग गर्यौं, हामीले चाहिँ तोडफोडमा प्रयोग गर्यौं, हामीले आगजनीमा प्रयोग गर्यौं। त्यसो भएको कारणले गर्दाखेरि युवाको दुरुपयोग हुनु हुँदैन भन्ने म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। र मिडिया मार्फत पनि हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँहरू सबैजना युवालाई म भन्न चाहन्छु, अब राजनीतिक गुण्डागर्दीमा युवा दुरुपयोग हुनु हुँदैन। देशको शक्ति भनेको जनशक्ति हो, जनशक्ति भनेकै मुख्य जनशक्ति भनेको युवा शक्ति हो। युवा शक्तिलाई नै हामीले राजनीतिक गुण्डा बनाइसकेपछि उसलाई झगडा गर्नतर्फ, उसलाई भ्रष्टाचार र कमिसनतर्फ हामीले चाहिँ जोडाइसकेपछि यो देशको भविष्य राम्रो हुन्छ, वर्तमान राम्रो हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय युवाहरू, आदरणीय जेनजीहरू, म भन्न चाहन्छु हामीले युवालाई दुरुपयोग गर्न छोडौँ र युवा मित्रहरूलाई पनि भन्न चाहन्छु, हामी कता जाँदैछौँ, कसले हामीलाई के भनेर भुलाइरहेको छ, के भनेर हामीलाई परिचालन गरिरहेको छ भन्ने कुरामा तपाईँहरू अब सचेत बन्नुपर्छ र सहीको पक्षमा मात्रै तपाईँहरू चाहिँ सही बाटोमा मात्रै डोरिनुपर्छ, त्यस बाटोमा मात्रै तपाईँ हिँड्नुपर्छ। म त्यो भन्न चाहन्छु, युवाको दुरुपयोग नहोस्, खबरदारी गर्नुपर्छ हामी सबैजनाले। आदरणीय भोजपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। म केही लामो कुरा हुन सक्छ, केही कुराहरू अलिकति दुई चारवटा कुरा अरू वक्ताहरूको भन्दा मेरो अलिकति लामो हुन सक्छ, तपाईँहरूले दिगदार नमानिकन सुनिदिनु होला र सुनेर बुझ्ने कोसिस गरिदिनु होला। म त्यो भन्न चाहन्छु, किनभने सधैँ सधैँ हाम्रो भेट हुन सक्दैन, सधैँ सधैँ तपाईँको चाहिँ समयले हामीलाई साथ दिन सक्दैन। युवालाई, जेनजीलाई दुरुपयोग गरेर विभिन्न खालका तपाईँको चाहिँ हत्कण्डा मचाउने मान्छेहरू पनि छन् यहाँ। बिचरा जेनजीलाई के थाहा हुन्छ होइन, भर्खरका छैन अल्लारे ठिटाहरू ठिटीहरू लाइन लागेर कुदिनेको देख्छु, लाइन लागेर झगडा गर्नुपर्छ भनिनेको देख्छु। त्यसरी चाहिँ यहाँ पनि थुप्रै जेनजीहरू आउनु भएको छ। म यी सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँ कता जाँदै हुनुहुन्छ र कसले तपाईँलाई के को लागि बोलाउँदै हुनुहुन्छ भन्ने कुरा राम्रोसँग बुझेर मात्रै त्यसतर्फ तपाईँ उन्मुख हुनुहोला। म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। विभिन्न प्रयोग गरिरहेका छन् युवालाई। माथिको मान्छेलाई थाहा हुन्छ, उसलाई चाहिँ तपाईँको विभिन्न कुराहरू थाहा हुन्छ, तलतिर भन्दैन, यस्तै उस्तै भनेर उफ्रेको उफ्रेकै सबै उफ्रेको उफ्रेकै आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै है। काठमाडौँमा जहिले आन्दोलन, काठमाडौँमा मात्रै नभएर अब त सहरका तपाईँको चाहिँ देशका सम्पूर्ण सहरहरूमा चाहिँ आन्दोलन मात्रै हुने खालको वातावरण बनिरहेको छ। यहाँ सुरक्षाकर्मी साथीहरू बसिराख्नु भएको छ है। सुरक्षाकर्मीको काम जतिको गाह्रो काम मैले केही पनि देखिनँ। जहिले पनि आन्दोलन, जहिले पनि लफडा, जहिले पनि अशान्ति, जहिले पनि झगडा। यो बिउ कहाँबाट रोपियो र किन रोपियो? त्यो झगडा र त्यो लफडामा जेनजीलाई कसले प्रयोग गरिराखेको छ? यो विषयमा हामीले तपाईँको चाहिँ जेनजीहरूले पनि सोच्नुपर्छ, हामी सबैले सोच्नुपर्छ। यो देशमा युवा शक्तिलाई हामी श्रममा जोड्न चाहन्छौँ, उत्पादन र निर्माणमा जोड्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण युवालाई अघि भर्खरै मैले चाहिँ एउटा गीतबाट सुरु गरेँ मेरो कुरा।
त्यो गीतले भने जस्तो यो देशमा हैन तपाईको चाहिँ शहीदहरूले रगत बगाएर आफ्नो ज्यानको आहुति दिएर बिते, ती शहीदहरूले तपाईको चाहिँ आफ्नो ज्यान चाहिँ धेरै थियो र हैन सस्तो थियो र ज्यान दिएको हो र होइन नि। एउटा आमूल परिवर्तन आओस् भन्न खातिर चाहिँ तपाईको शहीद भइरहेको छ, तर शहीदले देखेको सपना जस्तो शासन आएको छैन। हामीलाई लडाउँछन्, जुदाउँछन्, मारामार काटामार गर्छन्, भरे तपाईँको एउटा स्वार्थीले तपाईँको चाहिँ सत्ता भोग गर्छ है, हाम्रो रगतमा टेक्दै टेक्दै गएर सत्ताको कुर्सीमा आसीन हुन्छ।
के राखिदिनुहोस्
त्यसो भएको कारणले गर्दाखेरि हामी लड्न व्यर्थ छ।
दाइ।
हाम्रो उद्घोषणको तपाईँको चाहिँ गीतले, हाम्रो कार्यक्रमको तपाईँको चाहिँ उद्घोष गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश। यो माटोलाई तपाईँले चाहिँ अहिले उठाएर सुन्नुभयो भने यो माटोमा रगत मात्रै गनाउँछ है। हाम्रो पुर्खाको रगत, हाम्रो तपाईँको साथीभाइको रगत, आउँदो पुस्ताको चाहिँ बग्नेवाला रगत मात्रै गनाउँछ, तर पसिना गनाउँदैन। हामीले मिलेर कहिले पनि श्रम गरेनौँ। हामीले चाहिँ आफ्नो पेटको लागि त गरिराखेका छौँ होइन, धान मकै कोदो चामल रोपिरहेका छौँ, तर देशको लागि एक थोपा पसिना बगायौँ। आज म सम्पूर्ण नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु, देशका लागि भनेर एक थोपा पसिना बगायौँ? तर यो दल र त्यो दल, यो पार्टी र त्यो पार्टी, यो सिद्धान्त र त्यो सिद्धान्त, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म भनेर हामी सधैँभरि आन्दोलन गरेर झगडा गर्ने होइन। हामीले मिस्टेक त्यहाँनिर गरेका छौँ, त्यहाँनिर मिस्टेक भएको छ, त्यहाँनिर हाम्रो भुल गल्ती भएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब त्यो गल्ती हामीले गर्नु हुँदैन। यहाँहरू सबैजनालाई यो देश नबन्नुको कारण, देश भत्काउनुको कारण, अर्को कारण, म सबै कारण त यहाँनिर भन्न सक्दिनँ, किनभनेदेखि समय हामीसँग छैन। कुनै दिन त्यस्तो समय मिलेको बेलामा म बेल विस्तारमा भन्नेवालामा छु। अर्को कारण चाहिँ के हो त भन्दाखेरि हामी पसिना बगाउँदैनौँ नम्बर एकमा होइन। खालि तपाईँको चाहिँ युवाको पनि दुरुपयोग भएको छ, झगडा मात्रै गरिरहेको छ, रगत मात्रै बगिरहेको छ, पसिना बगाएर रगत बगेर धान उम्रिन्छ? प्रश्न गर्न चाहन्छु, रगत बगेर मकै फल्छ? फल्दैन। पसिना बगिसकेपछि मात्रै मकै र धान चामल हुने हो। हामी यहाँ किसानै किसान छौँ, खेती नै खेती हाम्रो वरिपरि छ। मैले यहाँनिर आधुनिकताको गफ छाँटेर हुँदैन, खेतीकै कुरा गर्नुपर्छ। हाम्रो खेतीको कुरा गर्ने हो भने हामीले पसिना बगाउनुपर्छ, अनि न तपाईँको चाहिँ अन्न फल्छ, अनि न हामीले भात खाने होला। त्यसो भएको कारणले गर्दाखेरि युवालाई हामीले झगडा गराउनतर्फ लानु हुँदैन, पसिना बगाउनुपर्छ। अर्को कुरा चाहिँ तपाईँको के छ भने हाम्रो देश नबन्नुको कारण चाहिँ हामी बेइमान छौँ, हरेक कुरामा बेइमानी। त्यो बेइमानी चाहिँ किन हुँदो रहेछ भने हाम्रो ठुलो नेता कस्तो छ त्यस्तै बन्न खोजिँदो रहेछ। अहिले म हेर्छु, मैले यो श्रमदानको टी सर्ट लाएर आएको छु, मै जस्तो टी सर्ट लाएर त्यहाँ बेला उभिराख्नु भएको छ, हो कि होइन? है, म एउटा अगुवाको रूपमा आएको छु, म आफूलाई नेता सम्झिदिनँ। नेता भनेको त्यो एकदम तपाईँको छैन नराम्रो शब्द पनि भयो, हामी श्रमदाता मात्रै भन्छौँ हाम्रो पार्टीमा। अघि भर्खर हाम्रो पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ है। म अगुवा जस्तो छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ। अब माथिको ठुलो मान्छेले नै देश कसरी बेच्ने, नदीनाला कसरी बेच्ने, भ्रष्टाचार कसरी गर्ने, कोठाको कोठा पैसा कसरी राख्ने, 33 केजी सुन कसो गरी हिँड्ने भन्ने कुरा उसले सोचेपछि सबै त्यसको तलतिरको कर्मचारी, त्यसको तलतिरको नेताहरू सबै भ्रष्ट। अनि राजनीति गर्नु चाहिँ के को लागि भन्दाखेरि लगानी लगाएर व्यापार गरे जस्तो के होइन, त्यो खालको चाहिँ माथिको मान्छे भइसकेपछि चाहिँ सबै मान्छे चाहिँ ठग। सहकारी हेऱ्यो ठगेकै छ, ब्याङ्क हेऱ्यो ठगेकै छ, होइन, सबै मान्छे ठगेकै छ। यो ठग्ने प्रवृत्तिको विरुद्धमा हामी तपाईँ अब उठ्नुपर्छ। श्रम संस्कृति के हो भन्ने बारेमा मैले तपाईँहरूलाई बुझाउँदाखेरि श्रम संस्कृति भनेको यस्तो संस्कृति हो जसले इमान्दारिताको कुरा गर्छ, मान्छेलाई इमान्दार बन्नुपर्छ भन्छ। बोर लाग्यो? बोर लाग्यो भने भन्नुहोस् है, फेरि म गीत सुनाउँछु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी सबैले बुझ्नुपर्ने कुरा छ, हामी समाज पनि अलिकति ठगौँ कि भन्ने खालको छौँ। मैले धेरै ठाउँमा उदाहरण लिएको कुरा म यहाँ भन्छु। दसैँ तिहार आयो भने गाडी भाडा बढिहाल्ने होइन, तपाईँको चाहिँ अलिकति अस्ति बाढी पहिरो गयो, विपद आयो होइन, सडकको तपाईँको चाहिँ तल जमिनको यातायातको तपाईँको चाहिँ ठप्प भएपछि प्लेन भाडा डबल गरिहाल्नु पर्ने। सबैजनालाई ठग्नु रहेछ यो देशमा, सबैजनालाई ठग्नु रहेछ। टिचरहरू पढाउँदैन, राजनीति गर्छ, ठुलो मान्छे म त यो पार्टीको भन्छ, पढाउँदैन।
फेरि विद्यार्थी पनि कतिखेर तपाईँको चाहिँ शिक्षा भइहाल्छ र भागेर तल पौडी खेलौँ माछा मारौँ भन्छ, होइन? सबैलाई ठग्नु रहेछ। मतदातालाई पनि भात नखाइकन अब त्यसले भाषण चाहिँ गर्यो, भात चाहिँ के पकायो त भोट हाल्ने बेलामा, होइन? बुथको वरिपरि यसो चाहिँ अलिकति सेन्टेरियमहरू छ भने भोट हालौँ, होइन त्यो फोकटको रहेछ भन्ने। सबैलाई ठग्नु पर्ने रहेछ यो देशमा। अब हामी सबै त्यो खालको भएको कारणले ठगहरूको देश भयो यो। अहिले हाम्रो देश उलट पलट भइरहेको छ, यस्तो भइरहेको छ यो देश, होइन? यो देशको भूगोल मात्रै रहने, भोलि राष्ट्रिय झन्डाको ठाउँमा विदेशी झन्डा, के अरे तपाईँको चाहिँ देशको विदेशी झन्डा आइपुग्ने स्थिति आउन आँटिसक्यो। यहाँनिर तपाईँको चाहिँ सबै यस्तो हल्लिराखेको छ, सबैलाई ठग्नु छ, कमिसन खानुपर्ने है। प्रहरी साथीहरूको त्यो बुट किन्नेमा पनि कमिसन हुन्छ अरे। अस्ति भर्खर तपाईँको चाहिँ नयाँ गृहमन्त्री आउँदाखेरि पुरानोले तपाईँको चाहिँ होइन तपाईँको ठगेको कि अहिलेकोले ठगेको भनेर त्यहाँनिर कुरा निस्केको थियो, होइन? अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न सबै मिलेर, छक्क पर्छ भनौँ न, छक्क पर्छ सबैले भनौँ न, के लजाइराख्नु, छक्क पर्छ भन्नु न, छक्क पर्छु। आजदेखि हामी होइन नयाँ जीवन, आजदेखि हामी नयाँ जीवन धारण गर्नेछौँ, नयाँ सोच विचारका साथ जानेछौँ। यहाँबाट त्यतिकै फोकट हामी जान पाउँदैनौँ है। हाम्रो सोच विचारमा परिवर्तन ल्याउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति भनेको के हो? यो संस्कृति अरू पार्टी राख्नु नि नाम छ, होइन? थुप्रो छ त, के के बात यो त भन्दाखेरि संस्कृति भन्ने बित्तिकै चाहिँ हामी सिकाउन चाहन्छौँ मान्छेलाई काम गर्ने संस्कृति। काम गर्ने संस्कृतिले मान्छेलाई इमान्दार बनाउँछ, ठगेर खाँदैन है, ठगेर खाँदैन, चोरेर खाँदैन, ढाँटेर खाँदैन। त्यस्तो एउटा संस्कृतिको कुरा हामीले गर्न चाहेका छौँ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले धेरै भनेको कुराहरू नि यहाँ दोहोऱ्याइरहन चाहन्न। श्रम संस्कृति भनेको त्यस्तो संस्कृति जुन संस्कृतिले हामीलाई काम गर्नतिर लैजान्छ है, हामीलाई काम गरौँ है मिलेर भन्नेतर्फ लैजान्छ। मैले भने अघि श्रम र श्रमदान दुईटा फरक कुराहरू हुन्। श्रम भनेको हामीले गरिराखेकै छौँ, होइन? पेटको लागि त जसले पनि गरेको छ, चराले पनि गरेको छ, मुसाले पनि गरेको छ, कमिलाले पनि गरेको छ, झिँगाले पनि गरेको छ। हामीले पालेको चौपाहरू गाईबस्तु छोडी पठायो भने त्यो भोकले मर्दैन, उसले जिउपाला गर्छ है। तपाईँहरूलाई लाग्ला कुखुरा सुँगुर मैले पालेको छोडिदियो भने मर्छ भनेर, के को मर्थ्यो, झन् मोटाइरहेको हुन्छ है। जिउपाला त सबैले गर्छ, सबै जन्तु जनावरले गर्छ, तर हाम्रो अगाडि दुईटा जिम्मेवारी छ, एउटा पेट, अर्को देश। पेट तपाईँको हो, परिवार तपाईँको हो, पेट पाल्ने जिम्मेवारी तपाईँको हो भने यो देश पाल्ने जिम्मेवारी, देश बनाउने जिम्मेवारी पनि तपाईँको हो। किनभने यो देश तपाईँको हो कि होइन? सबैलाई म भन्न चाहन्छु, पछिल्तिरबाट युवाले भन्नुहोस् त, तपाईँहरूको यो देश हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बचाउने र बनाउने जिम्मा पनि तपाईँको हो। अब देश बनाउने र बचाउने त कसरी होइन? देश बनाउने त बनाउने कसरी बनाउने त? भाषण गरेर बन्दैन, बन्दैन, भाषण गरेर कुरा गरेर बन्दैन, किताब लेखेर पनि बन्दैन है, ठुल्ठुलो ग्रन्थ लेखेर पनि बन्दैन। देश बन्छ त सिर्फ पसिना बगाएर। किनभने अहिले यहाँ म 10 घण्टा भाषण गरिदिन्छु, तर भरे गएर मलाई भोक लाग्छ, भोक लागेको त्यो चाहिँ त्यो भात कहाँबाट आउँछ भन्दाखेरि पसिनाबाट आउने हो कि होइन? हामीले लगाइराखेको यो लुगा, यो लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउने हो। पसिना नबगाइकन कृषिको तपाईँको छैन त्यो कच्चा पदार्थ आउने कुरा भएन। त्यसो भएको कारणले गर्दाखेरि घाँस, बाँस, कपास यो तिनवटा तपाईँको आधारभूत आवश्यकताका लागि पनि हामीले पसिना बगाउनुपर्छ। पसिना बगाउने मान्छेहरूको खाँचो छ मलाई यो देशलाई। त्यो श्रमदाता खोज्दै म आएको छु। यहाँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? सबैजनाले भन्नुहोस्, श्रमदाता बन्न तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो हो भने यो देश पक्का बन्छ, यो देश बन्छ नै बन्छ, बन्छ कि बन्दैन भन्ने कुरामा दुविधा हुनेवाला छैन। श्रमदाता को श्रमदाता भन्दाखेरि श्रमदाता भन्ने बित्तिकै यो देशलाई माया गर्ने मान्छे, देशको लागि पसिना बगाउने मान्छे, यो देश पनि मेरो हो भन्ने मान्छे, त्यो जिम्मेवारी लिने मान्छे, त्यो देशभक्त मान्छे, त्यो तपाईँको चाहिँ राष्ट्रप्रेमी मान्छे श्रमदाता भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब श्रम संस्कृतिले गर्न खोजेको के हो भनेर धेरैलाई लागेको होला। हामी मान्छेको सोच विचारलाई बदल्न चाहन्छौँ। तपाईँको सोच विचार नबदलिन्जेलसम्म यहाँनिर हामीले चाहिँ नि राम्रो यो चाहिँ तपाईँको चौरी बनाइदिएर पनि, राम्रो बाटो बनाइदिएर पनि हुनेवाला केही पनि छैन।
भौतिक विकास भन्दा ठुलो हुन्छ चेतनाको विकास, भौतिक विकास भन्दा ठुलो हुन्छ बौद्धिकताको विकास। हाम्रो चाहिँ सोच विचारमा आउने विकास, परिवर्तन, सकारात्मक परिवर्तन। हाम्रो सोच विचार चाहिँ तपाईँको चाहिँ नराम्रो छ भने हामी जति नै राम्रो सहरमा बसे पनि, जति नै तल्ले घरमा बसे पनि प्रगति उन्नति हुनेवाला छैन। विकृति भइ नै रहन्छ, विभेद भइ नै रहन्छ, झगडा भइ नै रहन्छ, नोक्सान भइ नै रहन्छ, मान्छे मरि नै रहनुपर्छ, काटामार भइ नै रहन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजना मिलेर यो श्रम संस्कृतिलाई फैलाउनु होला। यो भोजपुरमा हामी सधैँ सधैँ आइराख्न भ्याउँदैनौँ। भोजपुर बनाउने भनेको भोजपुरकै श्रमदाताले हो है। त्यसो भएको कारणले गर्दाखेरि भोजपुरमा तपाईँहरू राष्ट्रभक्त, देशभक्त श्रमदाताहरू निस्कनुहोला। सबैजनाले चाहिँ तपाईँको चाहिँ त्यो कति प्रतिबद्धता जाहेर गर्नुहोला। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अल्छी समाजलाई जाँगरिलो बनाउनका लागि, पौरखी बनाउनका लागि हामीले गफ होइन काम है, भ्रम होइन श्रम अगाडि चाहिँ बढेर हामीले गर्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। बोर लाग्यो? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, काम भनौँ त एकचोटि,